नमस्कार अनि स्वागत छ दर्शकवृन्द न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कल 24 मा। तपाई दर्शकहरूको समस्यालाई सम्बोधन गर्ने प्रयास स्वरूप आज पनि हामी कार्यक्रममा उपस्थित छौँ र आज पनि तपाईहरूको चासो, गुनासो र समस्यालाई सम्बोधन गर्ने उद्देश्यसहित र त्यो सम्बोधन गर्न समन्वयकारी भूमिका निर्वाह गर्ने अभिप्राय स्वरूप आज हामी उपस्थित छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाई हामीलाई सम्झन सक्नुहुन्छ र हामीलाई सम्झनका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, एनसेलको नम्बर रहेको छ 9801572424 र भाइबर मार्फत पनि तपाई हामीलाई सम्झन सक्नुहुन्छ 9884011037 मा कल गर्न सक्नुहुन्छ र हाम्रो स्क्रिनमा पनि त्यो नम्बर डिस्प्ले भइरहेको छ निरन्तर रूपमा र तपाईले कल गर्न सक्नुहुन्छ। साथै कार्यक्रममा आज हामी पनि विशेष गरी महत्त्वपूर्ण विषयहरूसहित आज पनि उपस्थित भएका छौँ र आज पनि केही महत्त्वपूर्ण विषयहरूका रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्नेछौँ र आजको कार्यक्रममा प्रस्तुत हिजो जुन हामीले प्रस्तुत गर्न बाँकी रहेको एउटा रिपोर्ट छ, त्यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। हामीलाई चितवन भरतपुरबाट आएको गुनासोबारे हामीले त्यसको सत्य तथ्य बुझ्ने प्रयास गरेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरू उक्त सडक खण्डमै पुगेर त्यसको रिपोर्ट गर्नुभएको छ। सडक सम्बन्धी गुनासो आएको थियो र भरतपुरको सडक सम्बन्धीको प्रसङ्ग आजको कार्यक्रममा छ। र त्यस्तै आजको कार्यक्रममा एउटा अर्को महत्त्वपूर्ण विषय पनि छ। बर्दियाको बाँसगढी नगरपालिकामा भएको घरेलु हिंसा सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा छ र जहाँ निरन्तर रूपमा भइरहेको यातनाका विषयलाई लिएर विशेष गरी प्रहरीलाई खबर गर्दा पनि प्रहरी नै यस घटनाप्रति उदासीन बनेको र यो घटनालाई प्रहरीले गम्भीरताका साथ नलिएको भन्ने स्थानीयहरूले आरोप लगाउँदै आएका छन् र आजको कार्यक्रममा यिनै प्रसङ्गहरू हुनेछन् र सँगसँगै यिनै विषयहरूसँग सम्बन्धित निकाय व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र उनीहरूसँग जवाफ लिनेछौँ, किनभने सम्बन्धित निकायलाई जवाफदेही बनाउनु हाम्रो कार्यक्रमको मूल उद्देश्य पनि हो। दर्शकबिन, सँगसँगै तपाईँहरूसँग कुराकानी हुनेछ। कुनै आपद विपदमा पर्नु भएको छ भने टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ, कल गर्दा पैसा लाग्दैन, टोल फ्री नम्बर हामीले यति बेला खुला गरिसकेका छौँ यहाँका लागि 1660 011 24 24 र यसै गरी एनसेलको नम्बर रहेको छ 9801572424 र भाइबर मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र भिडियो मार्फत जोडिएर आफ्ना समस्याहरू, गुनासोहरू राख्न सक्नुहुन्छ र तपाईँको समस्या समाधानका लागि हामी सम्बन्धित निकायलाई जवाफदेही बनाउने कोसिस गर्नेछौँ र तपाईँको प्रश्नको प्रतिनिधित्व हामी गर्नेछौँ र सँगसँगै तपाईँहरू प्रश्न गर्न चाहनुहुन्छ भने सम्बन्धित निकायसँगै तपाईँका प्रश्नहरू राख्ने अभिप्राय स्वरूप आज पनि हामी उपस्थित भएका छौँ र उहाँहरूलाई तत्काल लाइभ मार्फत तपाईँको समस्या समाधान गर्ने उद्देश्यसहित आज पनि उपस्थित छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो हिजोको कार्यक्रममा हामीले प्रस्तुत गर्न बाँकी रहेको रिपोर्ट रहेको छ, चितवनको प्रसङ्ग रहेको छ र तपाईँका वरिपरि समस्या छन्, सरकारी अनियमितता भएका छन्, तपाईँ त्यसका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हामी सरोकारवालालाई तपाईँका प्रश्न गर्नेछौँ। केही दिन अघि कार्यक्रममा हामीलाई चितवन भरतपुरबाट आएको गुनासोबारे हामीले सत्य तथ्य बुझ्ने प्रयास गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू सडक निर्माण क्षेत्रमै पुगेका छन्। सबैभन्दा पहिले यो हेरौँ स्थलगत रिपोर्ट। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा सबैभन्दा बढी सडकको विकास भएको छ। सडक विस्तार, पिच, नाली, मोज्याक टाइल लगाउने काम भएको देखिन्छ, तर यहाँ भएको विकास वर्षाको पानीले निकास नपाउने गरी भएको छ।
भरतपुर महानगरपालिकाले यो विषयमा बेलैमा सोचेन भने भविष्यमा अहिलेको भन्दा एकदमै विकराल रूप लिन सक्ने, निकै ठुलो सङ्कट आउन सक्ने अवस्था देखिन्छ। विगत केही वर्षदेखि ढल निकासहरू भएका ढल निकासहरू बन्द हुने क्रमहरूले गर्दा र जथाभावी प्लटिङ गर्ने, जग्गाको जथाभावी प्लटिङ गर्ने कारणले गर्दाखेरि अहिले पानीले आफ्नो एउटा ढल निकास नपाएको कारणले गर्दाखेरि भरतपुर पूर्ण रूपमा जलमग्न भएको अवस्था छ अहिले।
त्यसैले पनि सहरी क्षेत्र र बस्तीहरू नै डुबानमा परेका छन्। पानीको निकास नभएपछि यहाँका सरकारी कार्यालय, निजी घर, सडक, खाली जमिन पानीले भरिने गरेको छ।
सरकारी जग्गा चाहिँ अतिक्रमण भएर सिद्धियो। 18 मिटर या 9 मिटर चौडा, 18 कि 20 किलोमिटर त्यो लम्बाइ भएको नहर, त्यो नहर अहिले अस्तव्यस्त छ। जुन नहर यो महानगरको एकदम बिचबाट बग्थ्यो र यो ढल निकासको लागि उपयुक्त जग्गा सरकारी जग्गा उपलब्ध हुन्थ्यो।
कसैसँग केही गर्नु पर्थेन। महानगरले अझै पनि त्यो जग्गालाई संरक्षण गर्नुपर्छ र त्यो नहरलाई चाहिँ ढलको रूपमा रूपान्तरण गर्नुपर्छ।
खुला रहेका सार्वजनिक तथा निजी जमिन यतिबेला पानीले भरिएका छन्। सबैभन्दा बढी भरतपुर महानगरपालिका वडा नम्बर 7, 8, 9, 10, 11 र 12 क्षेत्र डुबानमा छन्। जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको गेस्ट हाउस चौरमा ठूलो पोखरी बनेको छ। चौरसँगै रहेको वडा नम्बर 10 को कार्यालय पनि सँगै रहेकाले सेवाग्राहीलाई समस्या हुँदै आएको छ।
मुख्य समस्या भनेको अब लोकलाइज समस्या हो क्या। यहाँ चाहिँ अब घरमा जाने पुर्दैन होइन, के अरे घरमा जाने बाटो बनाउनलाई चाहिँ त्यो पानी बग्ने ठाउँ पुर्दैन, अनि अलिकति चाहिँ अब घर बनाउँदा अर्को बनाउने, अब चाहिँ आफ्नो मात्रै बनाए भयो समग्र हेर्नु पऱ्यो नि त। घर बनाउँदाखेरि पानी कताबाट बग्छ त्यो हेरेको भए अलिकति म्यानेजेबल हुन्थ्यो। तर पनि अझ म्यानेजेबलै छ यो चाहिँ स्टर्म वाटर, त्यस्तो चाहिँ समस्या चाहिँ छैन। यो 2-4 दिन चाहिँ अलिकति 2-3 ठाउँमा निकास खोलिदियो भने खोलिने जस्तो देखिन्छ यहाँ चाहिँ।
भरतपुर अस्पताल र आँखा अस्पतालमा जाँदा जुत्ता खोलेर जानुपर्ने अवस्था छ। सडकमै पानी बगेपछि सरकारी कार्यालय आउने सेवाग्राही र स्थानीयलाई समस्या परेको छ। भरतपुर अस्पतालदेखि विद्युत कार्यालय, अस्पतालदेखि राजस्व कार्यालय, प्रहरी कार्यालयदेखि मालपोत कार्यालयसम्मका सडक र सडक छेउ जलमग्न हुने गरेका छन्, जसले सेवाग्राहीलाई शास्ति भएको छ।
नहरहरू अतिक्रमण भइरहेका छन्, अतिक्रमण भएको ठाउँमा संरचनाहरू बनिरहेका छन्, त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा निरज महतोको साथमा केदार शर्माको रिपोर्ट।
दर्शकवृन्द, केही दिन अघि हामीलाई आएको गुनासोको वास्तविकता बुझ्नका लागि हाम्रा टिभी जर्नलिस्टहरू उक्त क्षेत्रमा पुगेर रिपोर्टिङ गर्नुभएको छ। स्थलगत रिपोर्ट उहाँहरूले पठाउनु भएको रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ हाम्रा टिभी जर्नलिस्टहरूले, र यसको वास्तविकता जान्ने बुझ्ने कोसिस हामी गरिरहेका छौँ। हुन त दृश्यले पनि धेरै कुरा बोलिरहेको छ, त्यहाँ कार्यालय भवनहरूका अगाडि पनि जलमग्न भएको स्थिति छ र अहिले विशेष गरी हामी यस विषयलाई लिएर सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ र उहाँहरूसँग जवाफ लिने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, भर्खरै हामीले अब त्यहाँ यहाँको नगरपालिकाभित्र विभिन्न वडाहरूमा चाहिँ जलमग्न भएको र विशेष गरी सरकारी कार्यालयहरू पनि अहिले पानीका कारण सरकारी कार्यालयका अगाडि पनि जलमग्न भएको दृश्यसहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ। के हो वास्तविकता? त्यहाँ जलमग्नको अवस्था छ चारैतिर।
हजुर, अब दृश्य हजुरले प्रस्तुत गर्नुभयो, त्यो मैले त हेर्न पाएन के के दृश्य प्रस्तुत गर्नुभएको छ, तर पक्कै पनि अहिले यो पछिल्लो निरन्तर परेको वर्षाले भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र खास गरेर वडा नम्बर 10, 11, 12, 7, 5 वडाहरू अहिले जलमग्नै अवस्थामा छन्।
हजुर
अब यो जलमग्न अवस्था अहिलेको पछिल्लो अवस्थाले मात्रै भन्दा पनि विगतदेखिको लापरवाही, कमी कमजोरीका कारणले गर्दाखेरि यो अवस्था हामीले अहिले सामना गर्नु परेको छ। हिजोको दिनमा सार्वजनिक जग्गाहरू, नहरहरू, अब विभिन्न चाहिँ कुलोहरू मिचेर, सार्वजनिक जग्गाहरू मिचेर अब जनसमुदायहरूले पनि त्यसरी त्यहाँ अब आफ्ना संरचनाहरू बनाउने, घर टहराहरू बनाउने, सार्वजनिक जग्गा मिच्ने, नहरहरू पुरेर बाटो बनाउने, हामी निर्वाचित हुनभन्दा अगाडिदेखि नै यो परिपाटी अगाडि बढेको रहेछ।
मेयर साहब, हेर्नुहोस् त, अब त्यहाँ जलमग्न छ भनिरहँदा विशेष गरी अस्पतालदेखि विद्युत कार्यालय, अस्पतालसम्म जाने त्यो राजस्व कार्यालय, प्रहरी कार्यालय, यो जहाँ मानिसको सर्वाधिक रूपमा काम हुने हो त्यो ठाउँमा जानका लागि पनि अहिले मानिसहरू जान नसक्ने स्थिति छ, जुत्ता खोलेर जानुपर्ने स्थिति छ। यो त अत्यन्त विडम्बनाको विषय भयो नि।
विडम्बनाको विषय भयो। यो कमजोरी विगतदेखिको कमजोरीको अहिले हामीले शास्ति भोगेका छौँ। अब विगतमा कमजोरी भयो भनेर अहिले हामी मुखदर्शक भएर बस्ने, अब टुलुटुलु हेरेर बस्ने स्थिति रहँदैन। त्यसर्थ भरतपुर महानगरपालिकाले यो खालको अवस्थालाई मध्यनजर गरेर अहिले तत्कालको समाधान र दीर्घकालीन हिसाबले पनि समाधान दुईवटा पाटाबाट हामीले अब अगाडि बढ्ने सोच राखेका छौँ।
खै अब यहाँहरू पनि निर्वाचित हुनुभएको।
अब दीर्घकालीन हिसाबले, हजुर, दीर्घकालीन हिसाबले हामीले अब बन्ने सडकहरू खास गरेर पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक जसको ठेक्का भइसकेको छ, अब काम सुरुवात हुन्छ।
हजुर मेयर साहब, यहाँ
त्यहाँ एकदम व्यवस्थित ड्रेन सहितको त्यो सडक, सौन्दर्यकरण सहितको त्यो सडक बन्दैछ। भोलिको ढल निकासको समस्या एउटा त्यहाँबाट समाधान हुन्छ।
भोलि दीर्घकालीन हिसाबले अर्को बाइपास सडक पनि अहिले काम अगाडि बढ्दैछ। पानी निकासको एउटा बाइपास सडकले पनि समाधान गर्छ। त्यसै गरी हुलाकी सडक हाकिम चोकदेखि पकौडीसम्मको हुलाकी सडक विस्तारको कार्यक्रम अब अगाडि बढ्दैछ। त्यहाँ पनि मुख्य मुख्य बजार क्षेत्रमा नाला ड्रेन सहितको सडक विस्तारको काम अगाडि बढ्दैछ। भोलि दीर्घकालीन हिसाबले अब बन्ने संरचनाहरू, सडक पूर्वाधारका योजनाहरू अब ढल सहितको नाला सहितको बनाउने कुरा त छँदैछ, तर विगतमा त्यो परिपाटी नभएको कारणले गर्दाखेरि अहिले जनताले सास्ती भोगेका छन्।
हजुर हजुर, विगतको परिपाटी त हो, पक्कै पनि हो, तर हजुर
र अहिले तत्कालको निकासाको लागि महानगरपालिकाले हिजो मात्रै हामीले हिजो मासिएको नहरलाई अब सुचारू गर्नुपर्छ, कायम गर्नुपर्छ र त्यसलाई एउटा चाहिँ पानी निकासको एउटा माध्यम बनाउनुपर्छ भनेर हिजो नै त्यहाँ चाहिँ सुरुवात गरेका छौँ। नहर चोकदेखि हामी
तपाईँहरू पनि निर्वाचित भएको 3 वर्ष भइसक्यो, 3-3 वर्ष भइसक्यो, स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। खै त एउटा सामान्य ढल निकासको व्यवस्थापन पनि सही तरिकाले हुन सकेन, जसका कारणले विभिन्न वडाका स्थानीयहरू भनौँ न शास्ति भोग्न बाध्य छन्। उनीहरूले के अपेक्षा गर्ने त ल तपाईँहरूबाट भन्नुहोस् त।
होइन, म हजुरले प्रश्न गर्नुभयो, म एउटा प्रश्न के गर्छु भने यो 3 वर्षको बिचमा जति पनि सडक पूर्वाधार र नाला होइन ड्रेनको कामहरू अगाडि बढेका छन्, त्योभन्दा अगाडि पनि यसरी काम भइदिएको भए समस्या हुन्थेन।
हजुर,
अहिले यो 3 वर्षको बिचमा जे भएको छ एकदमै हामीले म्याक्सिमम त्यसमा ध्यान दिएका छौँ। सडक मात्रै होइन, नाला पनि ड्रेन पनि बनाउनु पर्छ भनेर अहिले ड्रेन सहितका तपाईँ पश्चिम चितवन भरतपुर महानगरपालिकाको पश्चिम क्षेत्रमा हेर्नु, ठुला ठुला लिङ्क रोडहरू नाला सहितको ड्रेन सहितको सडकहरू बनिराखेका छन्, गाउँका सडकहरू। अब सहरका सडकहरूमा हिजो ध्यान दिएन, हिजो कमजोरी भयो, तर अहिले कमजोरी नहोस् भनेर हामीले ध्यान दिए, त्योतर्फ हामी सचेत छौँ। अहिले तत्कालको यो पानी जो छ
यहाँ कैयौँ सरकारी जग्गाहरू मान्छेहरूले हडपेको स्थिति छ, जसका कारणले पानीले निकास पाउन नसकेको भन्ने गुनासो पनि छ। सरकारी जग्गाहरू पनि अतिक्रमण भएका कारणले यो पानीले निकास पाउन नसकेको भन्ने स्थानीयहरूले गुनासो गरेका छन्। यहाँलाई जानकारी छैन यो सरकारी जग्गा?
पक्कै पनि एकदम जानकारी छ हजुर, जानकारी छ।
हजुर
त्यही विगतमा भएको कमजोरी अहिले हामीले भोग्नु परिराखेको छ। विगतको कमजोरी अहिले भयो भनेर हामी चुप लागेर बस्ने त्यो हुन सक्दैन।
हजुर
हामीले केही न केही पहल र कोसिस गर्नुपर्छ भनेर अब हामीले विगतमा मिचिएका संरचनाहरू सरकारी जग्गाहरूलाई यकिन गर्नुपर्छ र त्यसलाई पुरानै परिपाटीमा लैजानुपर्छ। त्यो नहर जो छ, नहर सिँचाइको त्यो नहरलाई कायम गर्नुपर्छ भनेर महानगरपालिका अगाडि बढिसकेको छ। विगतमा भएको कमजोरीलाई सच्याउनलाई महानगरपालिका असाध्यै गम्भीरताका साथ अगाडि बढिसकेको छ। दीर्घकालीन हिसाबले अब बन्ने संरचनाहरू ड्रेन सहितको व्यवस्थित ड्रेन सहितको सडकहरू पूर्वाधारका योजनाहरू अगाडि बढाउने दिशातर्फ पनि महानगरपालिका अगाडि बढेको छ।
हजुर, ठिक छ, ठिक छ मेयर साहब, ठिक छ, ठिक छ, ठिक छ,
अहिले त महानगरपालिकाले विगतको कमजोरीलाई करेक्सन गरेको छ। विगतमा भएको कमी कमजोरी जनता पनि अलिकति यसमा अलिक सचेत हुन, अलिक गम्भीर बन्न जरुरी छ।
ठिक छ, ठिक छ।
अनि
विगतलाई मात्रै दोष नदिउँ, विशेष गरी तपाईँहरू आइसके पछाडि यो 3 वर्ष भने निकै लामो समय हो। अहिले यो 3 वर्षसम्म पनि स्थानीयहरूले यो जलमग्न बाटोमा हिँड्नुपर्ने, अस्पताल जाँदा पनि जुत्ता फुकालेर हिँड्नुपर्ने, यात्रा गर्न शास्ति भोग्नुपर्ने यो समस्या सामान्य समस्या हो नि। यसलाई त समाधान गर्नका लागि यहाँहरूको भूमिका अझ प्रभावकारी हुनुपर्ने स्थानीयले भनिरहेका छन्। तपाईँहरूले के के गर्नुभयो त यो 3 वर्षमा?
एकदम 3 वर्ष मैले भने अहिले यो प्राकृतिक विपत्ति भइराखेको छ। के भरतपुरमा मात्रै पानी जमेको छ र? तपाईँ देशैभरि अरू जिल्लाहरू, चाहे तपाईँको काभ्रे जिल्ला, मधेसका जिल्लाहरू, काठमाडौँ राजधानी, भक्तपुर, ललितपुर के हालत भएछ नि बर्खामा मुख्य सडकहरूमा कत्रो ठुलो नाले एउटा चाहिँ नदी नै बग्या जस्तो गरेर एउटा प्राकृतिक विपत्तिहरू आउँछ। अहिले यत्रो कोरोना महामारी आएको छ, हामीले आउँछ भनेर सोचेका थियौँ, यसरी हामीले सामना गर्नु।
गर्नुहुन्छ त?
तर प्राकृतिक विपत्ति भन्ने कुरा कहाँ कति बेला कसरी आउँछ थाहा हुँदैन। अब विगतमा कमजोरी भयो, अब सुधार गरेर जाने हो। महानगरपालिका यो विषयमा असाध्यै गम्भीर छ। अब हामी त्यस्ता खालका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्छौँ।
हजुर, अब तपाईँले भनिरहँदा अन्य ठाउँमा पनि देशैभरको स्थिति यस्तो छ भनेर भनिरहँदा भरतपुर महानगरपालिकाबाट उदाहरणीय रूपमा यसको समस्या समाधान भइदियो भने त कति राम्रो हुन्छ त? यो स्थानीय पनि खुसी हुन्छन् होइन? भरतपुर महानगरपालिकाले यसको इनिसिएसन लिन सक्दैन र?
इनिसिएसन लिइसकेको छ त, मैले अघि नै भनिसकेँ, हजुरले बुझ्नुभयो कि मैले बुझाउन सकिनँ कि है। अब दीर्घकालीन हिसाबले हामीले मुख्य सडकहरूलाई यसरी गर्दैछौँ, ड्रेन सहितको भनेको छु। दीर्घकालीन भोलि अलिक होइन, अहिले तत्कालको लागि हामीले यो पुरिएका नहरहरूलाई
भनेपछि कहिलेसम्म समस्या समाधान हुन्छ त? ल स्थानीयलाई आश्वस्त पारिदिनुहोस् जो यति बेला समस्या भोगिरहेका छन्।
अबको 2-3 दिनभित्र यहाँ जमेको पानी पुरै हामी निकासा गर्छौँ।
हजुर, जहाँ जहाँ पनि जमेको छ यो कति 7 नम्बर वडा, 8 नम्बर वडा, 9, 10, 11, 12 सँगसँगै सबै ठाउँमा यो समस्या समाधान हुन्छ त 2 दिनभित्र?
हजुर, हामीले नहर चोक हुँदै रिजाल चोक हुँदै हामीले केरुङ्गा ड्रेनमा लगेर अहिलेको जमेको जो पानी छ त्यसलाई हामी निकासा गर्छौँ।
दीर्घकालीन हिसाबले महानगरपालिकाले व्यवस्थित ड्रेन सहितको धेरै नै योजनाहरू छन्। हामी भोलिको दिनमा महानगरपालिका एउटा स्मार्ट सिटीको कन्सेप्ट अनुसार हामी अगाडि बढ्दैछौँ। अब बन्ने संरचनाहरू, विकास निर्माणका कामहरू, पूर्वाधारका योजनाहरू त्यो दिशातर्फ अगाडि बढ्छन्। यहाँहरूलाई विश्वस्त रहनको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूको मिडिया मार्फत जनताहरूलाई पनि म आश्वस्त रहनको लागि आग्रह गर्न चाहन्छु। हामी त्यो दीर्घकालीन सोचका साथ अगाडि बढ्दैछौँ। अब समस्या आयो त विगतमा भएको कमजोरीले गर्दा अहिले हामीले सामना गर्नु पर्यो। अब सामना गर्नु पर्यो त यसलाई त हामी अब समय त चाहियो नि त, एकैचोटि जादुको छरी जस्तो छुमन्तर गरेर हुन्छ त होइन नि त, हामी अगाडि बढिसक्यौँ।
हजुर, अब अहिले बनिरहेका संरचनाहरू यहाँहरूले विशेष गरी मापदण्ड अनुसार नै बनाउन सक्नु भएको छ त? अन्य जो जति पनि संरचनाहरू बनिरहेका छन्, घरहरू बनिरहेका छन्, ती सबैलाई मापदण्डभित्र बनाउन सकिएको स्थिति छ?
विगतमा भएको कमी कमजोरीलाई हामी बिस्तारै क्रमिक रूपमा सुधार गर्दै जाने, मापदण्डमा यदि छैनन् भने दायरामा ल्याउने, मापदण्डमा उनीहरू ल्याउने। अब बन्ने नयाँ संरचनाहरू महानगरपालिकाको स्पष्ट क्राइटेरिया भन्दा दायाँ बायाँ हुँदैन।
हुन्छ, ठिक छ। यो समय र जानकारीका लागि धन्यवाद। यहाँले 3 दिनमा यो समस्या समाधान हुन्छ र यसको दीर्घकालीन योजना पनि हामीसँग छ भनेर बताउनु भएको छ। यसको पक्कै पनि फलोअप गर्नेछौँ। यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब महानगरपालिकाको कामको बारेमा आम जनतालाई, अब महानगरवासी जनतालाई महानगरको अबको योजनाको बारेमा बुझ्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि सिङ्गो महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हुनुहुन्थ्यो यति बेला भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल। उहाँसँग हामीले सडकका विषयलाई लिएर कुराकानी गऱ्यौँ। विशेष गरी 7, 8, 9, 10, 11, 12 यी वडाहरू अहिले महानगरपालिकाभित्रका वडाहरू जलमग्न अवस्थामा छन् र जहाँ भरतपुर अस्पतालदेखि विद्युत कार्यालय, अस्पतालदेखि राजस्व कार्यालय, प्रहरी कार्यालयदेखि मालपोत कार्यालयसम्मको सडक र सडक छेउछाउ जलमग्न भएको स्थिति छ। दृश्यमा पनि हामीले देखायौँ र यो अवस्थाबाट स्थानीयहरू यति बेला त्यो सडकमा हिँड्न बाध्य छन्। अस्पताल पुग्नुपर्ने पनि त्यही जलमग्न सडकबाट, प्रहरी कार्यालय पुग्नु परे पनि त्यही जलमग्न सडकबाट, यसरी स्थानीयहरूले त्यहाँ शास्ति भोग्नु परिरहेको स्थिति छ र स्थानीयले भनिरहेका छन् 3 वर्ष भयो स्थानीय जनप्रतिनिधिहरू आएको, स्थानीय सरकारको नेतृत्व गरिरहेको, तर यो बीचमा एउटा सामान्य सडकको समस्या समेत सम्बोधन हुन नसक्दा, समस्या समाधान गर्न नसकिँदा यति बेला स्थानीयहरू प्रश्न गरिरहेका छन् जनप्रतिनिधिहरूलाई यो 3 वर्षको अवधिमा के के गर्नुभयो त, र हामी पनि प्रश्न गरिरहेका छौँ। र यति बेला यही विषयलाई लिएर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यति बेला जोडिनु भएको छ सडक डिभिजन भरतपुरका इन्जिनियर कृष्णराज अधिकारी। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। इन्जिनियर साहब, सुनिरहनु भएको छ?
हजुर, तपाईँको अलिक भोइस राम्रो सुन्ने छैन,
हजुर, अहिले सुनिरहनु भएको छ आवाज, ठिक छ?
अलिअलि मसिनो सुन्ने छ।
हजुर, अब हामीले विशेष गरी यो भरतपुर महानगरपालिकाको सडकको विषयमा चाहिँ रिपोर्ट प्रस्तुत गऱ्यौँ। अहिले अधिकांश ओडाहरू त्यहाँ जलमग्न भएको स्थिति रहेछ, ढलको उचित निकास नपाउँदाखेरि के हो सर वास्तविकता?
हजुर, यस्तो छ, अब सडक विभाग अन्तर्गत हामी जुन सडकहरूमा चाहिँ हाम्रो चाहिँ क्लियरै छ होइन, क्लियर छ। अब त्यो अहिलेको वर्षा, अब सबै जब जति वर्षा भयो त्यो वर्षाको कारणले अलिकति एक दुई ठाउँमा चाहिँ महानगरभित्र हाम्रो क्षेत्रभन्दा बाहिर पनि अब धेरै ठाउँमा पोन्डिङ चाहिँ भएको छ, अलिकति लो ल्यान्ड भएको कारणले होइन। अब सरकारी कार्यालयहरू भएको ठाउँमा चाहिँ बाइपास एरिया यतातिर चाहिँ अलिकति पोन्डिङ भएको छ। त्यो निकास एक दुई ठाउँमा नभएर हो खास त्यो समस्या चाहिँ एक दुई ठाउँमा चाहिँ अब निकास थुनेर घरहरू बनाउने होइन, अब चाहिँ नेचुरल ड्रेनेजहरू
11, 12 यो सबै वडाहरूमा समस्या छ, जलमग्न बनेको स्थिति छ, अस्पताल जाने बाटो पनि जलमग्न छ, प्रहरी कार्यालय विशेष गरी प्रहरी कार्यालयसम्म पनि पुग्ने बाटो जलमग्न भएको स्थिति छ।
हो हो हजुर
महानगरसँग पनि कुराकानी गऱ्यौँ, महानगर भन्छ यो सडक डिभिजनको कार्यालयको कमजोरीका कारण यो भयो भन्छ।
हजुर,
तपाईँ भन्नु,
होइन होला, त्यो चाहिँ त्यसरी त भन्नु भएन होला होइन, हाम्रो कमजोरी होइन। अहिले त्यो जुन हाम्रो सडकको जुन प्याटर्न छ ड्रेनेज प्याटर्नमा हामीले केही चेन्ज गरेकै छैनौँ।
हिजो हामीलाई आएको गुनासो अनुसार महानगरपालिकाका विशेष गरी यो सडक डिभिजनको कमजोरीका कारणले अहिले जलमग्न भएको स्थिति छ भन्ने।
कुन ठाउँमा कमजोरी भयो अरे सडकको, मैले बुझिनँ।
हजुर, यो सबै वडाहरू म तपाईँलाई सुनाउँछु, 7, 8, 9, 10, 11, 12 यो सबै वडाहरू यति बेला डुबानमा परेको स्थिति छ।
हजुर, यस्तो छ, छैन त्यस्तो चाहिँ होइन।
हजुर
यस्तो छ, यसमा चाहिँ के छ भने तपाईँलाई म एउटा कुरा भन्छु।
हजुर
मेन हाम्रो हाइवेमा समस्या भनेको यो पारस चोकनेर हाम्रो समस्या छ होइन।
हजुर
त्यो समस्या भनेको धेरै पहिलादेखिको हो, धेरै पहिलादेखिको समस्या हो। त्यसलाई हामी अहिले खोलेर अहिले पानी पनि बगिरहेको छ। म पनि अहिले त्यही भर्खर त्यही साइडमा पुगेर फर्किँदैछु, त भर्खर त्यही साइड हेरेको पूर्वपट्टिको साइडबाट पानी बगिरहेको छ, केरुङ्गामा पुगिरहेको छ।
यो पश्चिमपट्टिको साइडको चाहिँ अलिकति त्यहाँ चाहिँ ब्लकेज, पुरानो उहरू ब्लकेज हुने, प्लास्टिकहरू उ गर्ने धेरै समस्या छ त्यहाँ, समस्या छ। त्यसलाई चाहिँ हामी तुरन्तै
सर यो पानीको निकास नै नहुने गरी किन सडक बनाइन्छ सर? पानीको निकास नै नहुने गरी।
त्यो कहीँ पनि बनाएको छैन, त्यो बनाएको छैन। तपाईँ एउटा के भने सडक आफ्नो जुन राजमार्गको ठाउँमा समस्या छैन होइन, जहाँ चाहिँ पानी जमेको छ त्यहाँ राजमार्गले छोएको छैन। यति कुरो तपाईँलाई चाहिँ भन्छु मैले चाहिँ, त्यति नै हो।
अब त तपाईँहरूको जुन हिसाबले तपाईँहरूले जिम्मेवारी लिनुभएको छ सडक, तपाईँहरूले बनाएको सडकमा चाहिँ यो समस्या छैन भन्न खोज्नु भएको हो कि के हो, कि पन्छिन खोज्नु भएको?
हजुर हजुर हो। कुन ठाउँमा मैले खास स्पेसिफिक म घुमिसकेको छु होइन, धेरै नै घुमेको छु।
हजुर,
समस्या के हो भने धेरै घुमेको छु, कहीँ पनि हामीले ड्रेनेज हामीले रोडको चाहिँ ड्रेनेज हामीले सबै ठाउँमा राखेका छौँ, साइड ड्रेनहरू कहीँ नराखेको कहीँ पनि छैन। अब मान्छेहरूलाई गएर ओपन ड्रेन राख्नुपर्ने, अब मान्छेहरू घर जानु पऱ्यो, इन्क्रोचमेन्ट चाहिँ अतिक्रमण गरेको छ, त्यहीँ माथि स्ल्याब ल्याएर राखिदिएको छ, त्यहीँ पुरेर चाहिँ घर जाने बाटो गाडी जानलाई चाहिँ पुरिदिएको छ होइन। त्यो समस्या यति समस्या छ, त्यो महानगरभरिको समस्या छ कि भित्री बाटोहरूको सडक मात्रै नभएर भित्री सडकहरूको पनि।
अब यो समस्याहरू जुन छ स्थानीयहरूलाई जुन किसिमले शास्ति भइरहेको छ, अब यो विशेष गरी ढल यो पानीको निकासका लागि तपाईँहरूले कहिलेसम्म काम गर्नुहुन्छ?
हजुर हामीले होइन त्यसको ड्रेनेज प्याटर्न हामीले हेरिसकेका छौँ होइन।
तपाईँहरूको जिम्मेवारी के हुन्छ?
नेचुरल ड्रेनेजहरू यहाँ नजिकै छ, केरुङ्गा र हाम्रो चाहिँ पुङ्गी खोला छ, नारायणी छ।
हजुर
यसमा समस्या चाहिँ नेचुरली कुनै समस्या छैन होइन, समस्या छैन।
हजुर,
एउटा कोअर्डिनेसन गरेर हामी गर्दैछौँ। त्यसमा चाहिँ हामी एउटा हाम्रो हाइवेको प्लानिङ हाम्रो छुट्टै छ। हाइवेमा चाहिँ हामी ड्रेनेज चाहिँ हामी रोडको मात्रै ड्रेनेज हेर्छौँ कि स्टोम वाटर भनेको यो बसेको पानी चाहिँ हेर्दैनौँ।
अब वर्षेनी यसरी यो पानीको निकासलाई चाहिँ ख्याल नगरिएर सडक बनाउँदा वर्षेनी यसरी स्थानीय नागरिकहरूले डुबान भएको सडकमा बस्ती नै डुबानमा पर्ने खतरा बढेको छ सर।
हजुर अब एउटा कुरा के छ भने अहिले सडक भनेको चाहिँ एउटा मात्रै निकायले बनाउँदैन होइन, तिनवटा निकाय तिनटै छ होइन, सङ्घीय सडकको एउटा छ, प्रादेशिकहरू अनि स्थानीय।
तपाईँहरूबिच यो समन्वय चाहिँ किन हुन सकेन त सर? समन्वय कमजोरी खै समन्वय भएको भए त यस्तो किन, यस्तो प्रतिफल किन
समन्वय भएको छ, समन्वय भएको छ, भएको भएर नै हामी हिजो सँगै थियौँ, हिजो पनि हामी सँगै थियौँ। अब तपाईँलाई अर्को हिजो भएको कुरा म क्लियर भनिदिन्छु। अब जस्तो पुरानो हाम्रो यहाँ नहर रहेछ होइन भरतपुरमा, जुन नहरहरूको प्याटर्नहरू सबै अहिले पुरिया छ होइन, पुरिया छ किनभने त अब सिँचाइ योग्य जमिन हटिसक्यो भनेर खास त्यो हिसाबले पनि होला। अब त्यो चाहिँ उहाँहरूले पनि अब खोज्ने भनेर संयुक्त सबै दलले सँगै बसेर छलफल गर्नुभएको छ उहाँहरूले, अनि हामी पनि सँगै सहभागी थियौँ। अब त्यो खोल्यो भने सायद धेरै समस्या हुन्छ।
सर? तपाईँ भन्नुहुन्छ समन्वय राम्रो भएको छ र सँगसँगै समस्या पनि छैन भनिदिनुहुन्छ। त्यो हामीले दृश्यमा देखाइरहेका छौँ, चारैतिर जलमग्न छ, यति बेला डुबानको स्थितिमा पनि छन् कतिपय बस्तीहरू। यो त बडो समस्या भयो सर, किनभने तपाईँहरू बिचमा प्रभावकारी समन्वय हुन नसक्दा नागरिकले दुःख पाए सर।
छैन, यस्तो हाइवे भनेको यस्तो, अब तपाईँलाई अझै क्लियर बनाउँछु, अझै क्लियर बनाउँछु होइन। गोमर्याङदेखि पुलचोकसम्म र चाहिँ हाम्रो आपटारीदेखि पारसचोकसम्म, पारसचोकमा हाम्रो चाहिँ अलिकति ब्लकेड छ, त्यहाँ लोकल प्रब्लम जो 10-12 वर्ष अगाडिदेखिको प्रब्लम हो, त्यसलाई चाहिँ हामीले खोल्दैछौँ। अब नियम त्यसको चाहिँ ड्रेनेज प्याटर्न हामी बनाएर केरुङ्गामा लैजान्छौँ। त्यसको चाहिँ लगभग लगभग ठेकापट्टा भइसकेको छ, हामी कुनै व्यवस्थित तरिकाले गर्छौँ। बाँकी ठाउँमा चाहिँ सडकको कारणले चाहिँ छैन। मैले चाहिँ अब व्यक्तिगत
ल ठिक छ, यो समस्या जुन छ यति बेला तपाईँले पनि भन्नुभएको छ कि अस्पतालसम्म जान पनि कार्यालयका अगाडिहरू पनि जलमग्न बनेको स्थिति छ, यसको समस्या समाधानका लागि यहाँहरू कसरी समन्वय गर्नुहुन्छ आफ्नो तर्फबाट?
हजुर होइन, त्यसको छलफल भएको छ। त्यो पुरानो हिजो चाहिँ हामी जस्तो महानगर होइन, अनि त्यसपछि चाहिँ वडा अनि हाम्रो सडक पनि हामी पनि थियौँ होइन सँगै उहाँहरू। अब सडक हाम्रो सडक त राष्ट्रिय राजमार्ग मात्रै हेर्छौँ हामी होइन, अहिले चाहिँ त्यही पनि हामी चाहिँ त्यहाँ सहभागी थियौँ।
हजुर
त्यही पनि किन भोलि यो प्याटर्न सबैलाई दुःख दिन्छ, हामी त्यहाँ गएका थियौँ। उहाँले चाहिँ एउटा चाहिँ छलफल पनि गर्नुभएको छ, पुरानो खोल्न पनि थाल्नु भएको छ, कति चाहिँ पास पनि भएको छ। अहिले हामी पनि त्यही लगाइरहेका छौँ, नेचुरल पुरानो चाहिँ प्राकृतिक बहाव कहाँनिर थियो भनेर त्यो पनि अहिले हामी खोजिरहेका छौँ। सबै प्राकृतिक बहावहरू अब नयाँ घर बनाउँदाखेरि सबै थुनिदिएर चाहिँ समस्या त्यहाँनिर भएको हो, सानो सानो प्रब्लमहरू छ।
सर, यो एक दुई दिनका लागि मात्र यो समस्या समाधान गर्नुपर्ने स्थिति देखिएन, यो त दीर्घकालीन यो समस्यालाई कसरी समाधान गर्ने भन्ने तपाईँहरूको दीर्घकालीन योजना देखिनु पर्यो यसमा।
त्यसलाई चाहिँ एकदम हो, दीर्घकालीन यसलाई समस्या, दीर्घकालीन समस्या समाधान गर्नु पर्छ हो। त्यो दीर्घकालीन त्यसमा चाहिँ होइन, सडकको जुन राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामी स्टोम वाटर चाहिँ हामीले म्यानेज गर्न सक्दैनौँ होइन, सडकले सक्दैन। स्टोम वाटरलाई चाहिँ छुट्टै त्यो सिटीभरिको प्लानिङ चाहिन्छ त्यसको लागि होइन। हामी जति पनि हाइवेको छेउमा छ त्यसलाई चाहिँ एक दुई ठाउँमा चाहिँ हाम्रो एकदम समस्या भनेको अहिले चाहिँ यो हाकिम चोकनेर चाहिँ हाम्रो समस्या भएको छ, पहिल्यैदेखिको समस्या हो। अब त्यहाँ चाहिँ पानी बग्ने ठाउँ नै छैन, पुरानो पानी बग्ने ठाउँ चाहिँ थुनिसकियो होइन, घरहरू बनेर अहिले पानी जाने चाहिँ ठाउँहरू छैन। त्यो ठाउँहरूमा चाहिँ अब हामी चाहिँ अब नयाँ अब योजना आएपछि त्यसमा बनाइसकेका छौँ। त्यो हामी केरुङ्गा र यतापट्टि यो पुङ्गी खोलामा ल्याएर चाहिँ फाल्छौँ त्यहाँको पानी चाहिँ, सडक हो, राष्ट्रिय राजमार्ग हुन्छ।
हुन्छ, हामी पक्कै पनि हजुर, हामी यो पक्कै पनि यो विषयलाई फलोअप गर्नेछौँ। यहाँहरूले जुन हिसाबले भन्नुभएको छ
अब त्यसमा चाहिँ अब हाम्रो यसको चाहिँ अब 1-2 वर्षको हाम्रो चाहिँ टाइम लाग्छ, हामीलाई 2 वर्ष जति टाइम लाग्छ त्यसलाई चाहिँ पुरै हो, 2 वर्षदेखि 2.5 वर्ष हाम्रो टाइम लाग्छ।
तपाईँहरूको आफ्नो योजनालाई चाहिँ 2 वर्ष टाइम लाग्ने भयो। ल ठिक छ, मेयर साहबले बताए अनुसार यो 3 दिनसम्म अहिले जुन किसिमको समस्या देखिएको छ जलमग्न हुने, यसलाई समाधान गर्छौँ भन्नुभएको छ। हामी यो विषयलाई पक्कै पनि
त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यो चाहिँ जुन अहिले तत्कालको लागि चाहिँ पास हुने ठाउँहरू खोजेर उहाँहरूले चाहिँ खनिराख्नु भएको छ। चाहिँ अस्थायी रूपमा चाहिँ खनेर वडाबाट महानगरबाट पनि त्यो भइरहेको छ त्यो कामहरू गरिराख्नु।
ठिक छ, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो विषयको पक्कै पनि फलोअप गर्नेछौँ। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला सडक डिभिजन भरतपुरका इन्जिनियर कृष्ण राज अधिकारी। हामी विषयसँग सम्बन्धित विभिन्न पक्षहरूसँग रहेर कुराकानी गर्छौँ, यसको वास्तविकता र उहाँहरूलाई जिम्मेवार बनाउने कोसिस हामीले गरिरहेका छौँ। यस किसिमका यति बेला घटनाहरूबाट, यस किसिमका समस्याहरूबाट स्थानीयहरूले शास्ति पाइरहनु परेको स्थिति छ, जहाँ थुप्रै ओडाहरू अहिले डुबानमा परेका छन् भरतपुर महानगरपालिकाका र अस्पताल जाने बाटोसम्म जलमग्न हुँदा स्थानीयहरू यति बेला जुत्ता निकालेर हिँड्नुपर्ने स्थिति, खुट्टामा लगाएको जुत्ता समेत निकालेर हिँड्नुपर्ने स्थितिको सामना गरिरहेका छन् र बस्तीहरू जोखिममा परिरहेका छन्, डुबानको खतरामा पनि यति बेला परिरहेको स्थितिमा यसलाई संवेदनशील रूपमा यो विषयलाई लिनका लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कुरामा लागिरहेका छौँ। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ। यति बेला कार्यक्रम कल 24मा छौँ र तपाईँमा कुनै किसिमको समस्या छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र तपाईँले सम्झिसके पछाडि हामी तपाईँको समस्या समाधानका लागि प्रयत्न गर्छौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
असैको प्रशिक्षार्थी थियौँ, असैको भर्नाको लागि हामी दुधौली सिन्धुली तालिम केन्द्र पुगेका थियौँ। त्यहाँ चाहिँ हामीलाई के भयो भने पूर्ण जानकारी, पूर्ण सूचना प्रहरी प्रधान कार्यालयबाट पूर्ण सूचना नआइसकेपछि, अपूर्ण त्यो सूचना भइदिइसकेपछि हामी अन्यलमा पऱ्यौँ।
हजुर कहाँ?
सूचनामा के लेखेको थियो भने तपाईँको 72 घन्टा अगाडिको PCR report भनेर लेखेको थियो। हामीले हाम्रो अस्पतालहरू काठमाडौँ बाहेक अन्य ठाउँमा 2-3 दिनभन्दा 3 दिन 4 दिन 5 दिनसम्म लागेका छन्। त्यो समयमा रिपोर्ट नदिइदिएका कारणले गर्दा हामीलाई आउन पनि समय अनुकूल मिलेन। हामी ठाउँ ठाउँबाट आयौँ, टाढा टाढाबाट आएका थियौँ। हामीलाई अब यहाँ आइसकेपछि तपाईँको PCR को रिपोर्ट होइन कि स्वाब सङ्कलन गरेको मिति भनिदिनु भयो। उहाँले मिति भनिदिएपछि हामी त अब हाम्रो भविष्यसँग त खेलबाड भयो सर। अब कि त अस्पतालले समयमै रिपोर्ट दिइदिनु पर्यो, होइन भने समयले अब रिपोर्ट नदिँदा कि त हाम्रो जब रिपोर्ट आएको डेट हेरिदिनु पर्यो।
हजुर कहाँ तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ यति बेला?
बकाइदा म आफू गएको छु, मेरो रिपोर्ट 8 गते आएको छ, 9 गते मेरो परीक्षा छ, मेरो 24 घन्टा पनि बितेको छैन, मलाई परीक्षामा सामेल गराइएन सर। हाम्रो भविष्यमाथि खेलबाड भयो, मेरो अन्तिम मिति हो सर। अब के गर्दा ठिक होला? अब हजुरहरूको सामु हामीले यसरी समस्याको समाधानको लागि हजुरहरूलाई अपिल गरेँ, हाम्रो समस्या समाधान गरिदिनलाई हजुरहरूका माझमा हाम्रो भविष्य हेरिदिनुहोस् भनेर हजुरलाई मैले कुरा गर्न खोजेँ। उहाँले सन्दीप सरलाई, सन्दीप भण्डारी सरलाई हामीले भन्दाखेरि हामीलाई माथिबाट आदेश आएको छ, हामीले जे गर्छौँ, के अरे उहाँ माथिबाट जे आदेश आउँछ हामी त्यही गर्छौँ भन्नुभयो। तर रह्यो कुरो के ठिक छ, हामीले खापुङ सर, यो कुरो खापुङ के के भन्ने सर हुनुहुन्छ, उहाँ भर्ना छनौटको अहिले इन्चार्ज हुनुहुन्छ एसएससी सर, उहाँलाई पनि हामीले फोन गर्दाखेरि उहाँले के भन्नुभयो, होइन रिपोर्ट आएको डेटदेखि हेर्ने हो भन्ने कुरा उहाँले भन्नुभयो। जब रिपोर्ट आएको उहाँले भनिसकेपछि तालिम केन्द्रमा जब एसएससी साहबले त्यो स्वाब सङ्कलनको डेट किन खोजियो, यदि हो है खोज्ने नै हो भने कमसे कम सम्बन्धित अस्पताललाई पनि ल एक दिनभित्र तपाईँले रिपोर्ट दिनुहोस् भन्नु पर्यो। हामी आम जनता एउटा गरिबका छोराछोरीले हामी के नै गर्न सक्छौँ र हामीलाई यसरी भविष्यमा अन्धकार, भविष्य अन्धकार फालेर अन्तिम मिति एक त 6 महिनाको यस्तो महामारी हो, कोरोनाको महामारीमा लकडाउनमा फसेर हाम्रो यस्तो यस्तो पर्खिँदा पर्खिँदा पनि अपर्च्युनिटी एउटा दिनुभयो।
हजुर सुन्नुहोस् न, तपाईँ सुन्दै हुनुहुन्छ मलाई?
एक त अस्पतालले हामीलाई अनियमितता, समय अनुकूल नमिलाएर हामीलाई रिपोर्ट नदिएको कारणले गर्दा हामी मर्कामा पऱ्यौँ।
ठिक छ, तपाईँले मेरो आवाज सुनिरहनु भएको छ?
र हाम्रो एउटै चाहना के छ, हाम्रो एउटै इच्छा के छ भने ठिक छ, हामी छुटेकालाई कमसेकम एउटा मिति दिएर, एउटा समय दिएर तपाईँ ल ठिक छ, कोरोना चेकको लागि स्वाब सङ्कलन र रिपोर्ट सहित तपाईँ 72 घन्टाभित्र उपस्थित हुनु भनेर भन्दा हामी इक्जाम दिन पाऊँ भनेर हजुरसँग अपेक्षा राखेको छौँ। र सन्दीप भण्डारी सरले जुन उहाँको पनि हामीले कुरा गरेको रेकर्ड राखेका छौँ, अनि खापुङ सरले पनि भनेको रेकर्ड राखेका छौँ। हामीले भन्नुहुन्छ भने हामी तपाईँलाई दिउँला हामी, तर रहेको कुरो हामी त्यसरी सम्बन्धित छौँ। ठिक छ, उहाँले मैले भने सर यसरी हाम्रो भविष्यमाथि खेलवाड नगर।
तपाईँले मेरो आवाजलाई सुनिरहनु भएको छ? मेरो आवाजलाई सुनिरहनु भएको छ?
हजुर हजुर हजुर
मेरो आवाजलाई सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर हजुरको आवाज त सुन्दैछु सर।
सबैभन्दा पहिले तपाईँ को बोल्दै हुनुहुन्छ, कहाँबाट, यो बताउनुहोस् न।
म रोशन सापकोटा बोलेको सर।
रोशन सापकोटा भन्नुभयो।
हजुर हजुर,
रोशनजी, तपाईँ कहाँबाट कल गर्दै हुनुहुन्छ यति बेला?
अहिले ठ्याक्क म यो रौतहटको चन्द्रनिगापुर भनेर ठाउँबाट बोल्दैछु सर।
हजुर, तपाईँले यो विशेष गरी PCR रिपोर्टको मितिको विषयमा कुराकानी गर्नुभयो र एक्जाम चाहिँ के को एक्जामको लागि हो यहाँले भन्न खोज्नु भएको?
यो असही भर्ना छनौट सर, प्रहरी सहायक निरीक्षक पुलिसको असैको भर्ना छनौटको कुरा गर्दैछु सर।
ए, असही भर्नाको लागि तपाईँले आवेदन दिनुभएको थियो, जहाँ चाहिँ तपाईँलाई PCR
आज होइन सर, आज होइन, मैले हिजो मेरो मिति थियो, हिजो दिन गएको सर।
ए हिजो आवेदन दिन जानुभएको?
आज म आज त्यहीँ थिएँ सर, म अहिले भर्खर फर्केर आएँ। उहाँले सिधै जवाब दिनुभयो तपाईँको इक्जाम हुँदैन भनेर हामी मन मारेर हामी आयौँ सर।
भनेपछि एक्जामका लागि तपाईँ जानुभएको थियो आज?
हजुर, हिजो होइन, हिजो गएको सर।
ए, हिजो जानुभएको, हिजो गइसके पछाडि इक्जाम दिन पाउनु भएन।
हिजो मैले इक्जाम दिन पाइनँ। मेरो भनाइ के भने प्रहरी प्रधान कार्यालयबाट जब सूचना प्रकाशित भएको छ 72 घन्टाभित्रको रिपोर्ट लिएर आउनुहोस् भनेपछि मैले 72 घन्टा होइन कि 24 घन्टा पनि मेरो ननागेको रिपोर्ट छ। मेरो एउटा मात्र होइन सर, हिजो 131 जनालाई भित्रै छिराइएको छैन।
तपाईँले PCR test चाहिँ कहिले गर्नुभयो?
PCR टेस्टको लागि मैले स्वाब सङ्कलन 5 गते दिएको थिएँ सर।
5 गते दिनुभयो।
हजुर
अब समस्या कहाँनिर भयो? तपाईँले त्यो रिपोर्ट पनि बुझाउनु भयो त्यहाँ होइन, अनि के भने त?
हजुर हजुर। समस्या मेरो कहाँ भयो भने मेरो एउटा समस्या मात्र होइन सर, या हिजो 150 जना भर्ना लिनु, बिहान पखको 150 जना भर्ना लिनुपर्ने ठाउँमा उहाँले जम्मा 19 जनालाई छिराउनु भएको छ। हामीलाई 131 जनालाई तपाईँको रिपोर्ट भएन, तपाईँ बाहिर जानुहोस् कि त सम्बन्धित अस्पतालका डक्टर अब उहाँ के अरे अथोराइज भएन कि उहाँले चेक गरेको डक्टरको रिपोर्ट पोजिटिभ मतलब राम्रो भएन कि त्यो अब त्यो समस्या कहाँ हुन्छ त्यो थाहा भएन। उहाँको अनुसार हामीलाई के भयो भने जस्तै हामी यहाँ इक्जाम दिन आयौँ, इक्जाम दिन आएपछि हाम्रो रिपोर्ट अनुसार बकाइदा प्रहरी प्रधान कार्यालयबाट सूचना प्रकाशित भएको छ, 72 घन्टाभित्रको PCR report लिएर आउनुहोस् भन्नुभएको छ।
हजुर हजुर
हामीले 72 घन्टा होइन कि मेरो आफ्नो व्यक्तिगत पनि, पहिला मेरो आफ्नो व्यक्तिगत भन्छु, मेरो 24 घन्टा पनि बितेको छैन।
हजुर।
कमसेकम जब उहाँबाट रिपोर्टको कुरा गरेको भने त रिपोर्ट त हेरिदिनु पर्यो। उहाँले स्वाब सङ्कलनको कुरा खोजिदिनु भयो, त्यो खोजिदिनु भए तापनि हाम्रो चित्त दुखाइ त्यहाँ भएन। जब मैले त्यहाँ हेडक्वार्टरमा भर्ना छनौटको इन्चार्जलाई, अध्यक्षलाई, हाम्रो पुलिस विभागकै एसएसपी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ। उहाँलाई फोन गर्दाखेरि होइन स्वाब सङ्कलन हेरिँदैन, रिपोर्ट आएको दिनदेखि 72 घन्टा नागेको हुनु भएन भन्नुभएको छ। त्यो रिपोर्ट जब मेरो 24 घन्टा ननागेको छ भने मैले इक्जाम दिन नपाउनुको कारण के त?
उहाँबाट जवाफ चाहिँ के आयो त? जवाफ चाहिँ के आयो? तपाईँले किन चाहिँ इक्जाम दिन पाउनु भएन तपाईँले?
उहाँले हो हजुर हजुर, उहाँको जवाब के आयो भने तपाईँले स्वाब सङ्कलन 5 गते नै दिनुभएको छ, तपाईँको स्वाब सङ्कलन 72 घन्टाभित्र हुनु पर्यो। र यो कुरो त्यो पनि छ, ठिक छ, त्यहाँ पनि विभेदका कुरा गरेका छन्, 5-7 जना आफ्नो आफ्नो मान्छे पनि छिराएका छन्।
सर तपाईँले ठिक छ, हामी यो विषयलाई लिएर हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
नक्कल त्यो फोटोकपी।
तपाईँको यो जिज्ञासा, तपाईँको समस्याका लागि धेरै धेरै धन्यवाद। हामी पक्कै पनि कुराकानी गर्नेछौँ। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो रोशन सापकोटाजी, रौतहटबाट हामीलाई कल गर्नुभएको थियो। विशेष गरी उहाँले असैको इक्जामका लागि इक्जाम दिन नपाएको गुनासो गर्नुभएको थियो र सूचनामा भनिएअनुसार 72 घन्टाको PCR टेस्टको रिपोर्ट ल्याउनु भनेर भनिएको, तर पछि गएर चाहिँ उहाँले 5 गते नै स्वाब सङ्कलन गरिसकेको भन्ने बताउनु भएको थियो र उहाँले आफूले PCR गरेको 24 घन्टा पनि पुगेको थिएन, तर पनि मैले इक्जाम दिन पाइनँ भन्ने किसिमको गुनासो गर्नुभएको छ र उहाँसँगै अन्य धेरैजना व्यक्तिहरू यसरी इक्जाम दिनबाट वञ्चित भएको समेत उहाँले जानकारी गराउनु भएको छ। यससँग सम्बन्धित रहेर हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र यसको वास्तविकता के हो जान्ने बुझ्ने कोसिस गर्नेछौँ पक्कै पनि। दर्शक कार्यक्रम कल 24 मा छौँ। तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नका लागि हाम्रो माध्यम रहेको छ टोल फ्री नम्बर 1660 011 24 24 र यसै गरी एनसेल मार्फत पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ 98 015 7 24 24 र भाइबर नम्बर मार्फत पनि तपाईँ भिडियो मार्फत जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ र स्क्रिनमा पनि नम्बर डिस्प्ले भइरहेको छ। र कार्यक्रममा हामी तपाईँले गर्नुभएका समस्यालाई, विशेष गरी तपाईँले राख्नुभएको समस्याहरूलाई सम्बोधन गर्ने कोसिस गर्छौँ र त्यसको जवाफ हामी सम्बन्धित निकायबाट माग्ने कोसिस गर्छौँ। र विशेष गरी सँगसँगै तपाईँले राख्नुभएको समस्याहरूको प्रकृति हेरेर, त्यसको स्वरूपलाई हेरेर थप त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिससहित रिपोर्ट मार्फत हामी त्यस्ता रिपोर्टहरू पनि प्रस्तुत गर्छौँ र त्यसको थप वास्तविकता आम दर्शक महानुभावहरूलाई गराउने र त्यसको समस्या समाधानका लागि सम्बन्धित निकायलाई थप जिम्मेवार बनाउने कोसिस प्रयत्न हामी गरिरहेका छौँ। र यति भन्दै आजलाई अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरी हामीले कार्यक्रममा आम नागरिकले भोगिरहेको समस्या र पीडाहरूलाई महत्त्वका साथ उजागर गरिरहेका छौँ र त्यसको समाधान खोज्ने प्रयास पनि गरि नै रहेका छौँ। हामीले कार्यक्रम सञ्चालन गरिरहँदा विभिन्न घटनाका विषयमा गुनासो र जानकारीहरू आउने गरेका छन्। यही सन्दर्भमा बर्दियाबाट घरेलु हिंसा सम्बन्धीको गुनासो हामीलाई आएको छ। हामीलाई जस्ताको त्यस्तै प्राप्त भएको सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्।
बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 8 की विमला काफ्लेलाई उनका श्रीमान मदन काफ्लेले विगत लामो समयदेखि कुटपिट गरी यातना दिँदै आएका छन्। 2 वर्ष अघि कैलालीबाट विवाह गरेर बर्दिया आएकी विमलालाई उनका श्रीमानले बारम्बार यातना दिने गरेको स्थानीयहरू बताउँछन्। श्रीमानको सधैँको कुटपिट र यातना सहन नसकेर आहत भएकी विमलाले अन्तत विष नै सेवन गरिन्। तर विष सेवन गरेपछि छटपटाइरहेकी विमलालाई अस्पताल लगेनन्। सधैँ विमलाले यातना खेपिरहेको बारे जानकार रहेका स्थानीयहरूले उनलाई हतार हतार उद्धार गरेर नेपालगञ्ज शिक्षण अस्पताल पुर्याए, जहाँ अहिले उनको उपचार शिक्षण अस्पतालमा भइरहेको छ। यो घटना थाहा पाउने बित्तिकै स्थानीयले प्रहरीलाई खबर पनि गरेका थिए, तर प्रहरीले यो घटनालाई गम्भीरताका साथ नलिएको र आफूहरूले खबर गरेको निकै पछि मात्र घटनास्थलमा प्रहरी पुगेको स्थानीयको गम्भीर आरोप छ। आखिर यो घटनालाई प्रहरीले किन चासो दिएन त? स्थानीय के भन्छन्, यो हेरौँ।
विमला काफ्ले धनगढीबाट 1.5 वर्ष अघि बिहा गरेर यो घरमा प्रवेश गर्नुभएको थियो। पटक पटकको टर्चर उहाँलाई चाहिँ कुटपिट गर्ने गरेको स्थानीयहरूले बताउनु भएको छ। पटक पटक श्रीमान र घरका मानिसहरूबाट पनि कुटपिट भएपछि उहाँ विक्षिप्त बन्दै आउनुभएको थियो, तर पनि उहाँले न्याय पाउनु भएन। एकाएक घटना यसरी भइदियो कि उहाँलाई अहिले जीवन र मृत्युको दोसाँधमा उहाँ नेपालगञ्ज मेडिकल कलेजको कोहलपुरमा भर्ना भएर उपचार गराइराख्नु भएको छ।
त्योसँग कुरै हुन्थेन, एक दुई पटक मात्रै मम्मी मलाई राम्रो गर्दैनन् भन्दै थिए। अनि त्यसपछि अब त्यो लकडाउन भइहाल्यो, त्यस्तो भयो। अनि ल्याउन आउन पनि त्यसलाई मैले सकेन, गाडी पनि नचल्ने, त्यसलाई कुरा गराउनु दिन्थेन, यिनीहरू धेरै तनाव गर्थे। मलाई पनि कहिल्यै कुरा त्यो अब ज्वाइँ भन्ने उतातिर थियो, अब कुरा गर्दाखेरि हामीले फोन गर्दा पनि फोन काट्दिने, को हो तिमीहरू भन्ने त्यस्तो त्यस्तो गर्थ्यो।
वडाध्यक्षज्यूलाई फोन गरेँ, त्यति बेला पनि चाहिँ यहाँको त्यो विमलाको लोग्नेलाई कसलाई फोन गरेको के हो भनेर भनेको हो। मैले वडाध्यक्षलाई भने, त्यसपछि उहाँले फोन रिसिभ गर्नु भएन, विविध कारण होला होइन, फोन चार्जमा हुनसक्छ, यताउता हुनसक्छ। त्यसपछि चाहिँ मैले सोधेँ एम्बुलेन्सलाई खबर गरियो कि नै भनेर, एम्बुलेन्सलाई पनि खबर गरिएको थिएन, पुलिसलाई खबर गरियो कि नै भन्ने कुरा भयो, छैन भनेपछि मैले 100 नम्बर डायल गरेर चाहिँ प्रहरीलाई चाहिँ इमर्जेन्सी कलबाट चाहिँ यसो यसो भयो, बाँसगढी नगरपालिका वार्ड नम्बर 8मा यसरी एउटा नानीले चाहिँ विष सेवन गरेकी छन् भनेपछि ल के गरौँ त भनेपछि हामीलाई चाहिँ अहिले तत्कालको लागि एम्बुलेन्सको जरुरत छ भन्ने कुराहरू मैले गरेँ।
प्रहरीले पनि हेलचेक्राइ गरेको हो,
हेलचेक्राइ गरे जस्तो छ। वडा अध्यक्ष नै आउनु भएन, वडा अध्यक्ष हामीले खबर गरेकै हो, आउनु बस्नु उहाँ अहिलेसम्म आउनु भएको छैन। यहाँ कतिचोटि हामीले फोन गरेको तपाईँलाई, फोन
कसले फोन गर्यो?
तपाईँहरू तलब भत्ता खाएर मात्रै बस्ने हो कि घर गाउँमा चाहिँ यसो चाहिँ ड्युटी पनि गर्ने हो?
मलाई फोन गर्नुभयो तपाईँले?
उहाँले गर्नुभयो फोन।
मैले जिल्लामा फोन गरेपछि 322 पख्नु, मैले कल गरेको कल डिटेलहरू पनि सायद निकाल्न मिल्छ होला होइन, तपाईँकै नम्बर भन्ने थाहा भएन सर होइन, यो नम्बर चाहिँ जिल्लाबाट दिएको छ है, पख्नुहोस् है,
98 85 90 322।
बस हो त्यही नम्बरमा दुईचोटि चाहिँ मैले कल गरेको छु।
अब त्यो नम्बरमा तपाईँ गर्नुभयो त मलाई त जानकारी भएन नि त नि।
अब तपाईँको भन्ने थाहा भएन होइन, 100 नम्बरले चाहिँ यो नम्बर टिपाउनु भयो र तपाईँको नजिकको प्रहरी कार्यालय भनेर चाहिँ भन्नुभएको छ क्या।
तपाईँले फोन गरेर त्यहाँ उसमा बाँसगढी इलाकामा तपाईँले ठिक छ बच्चा उहाँ आइरहेछ भन्नुभयो, तपाईँले भन्नुभयो त्यहाँबाट कल ब्याकमा पछि मैले फोन गर्दाखेरि उहाँले।
अरे बाबा, हामीलाई तपाईँहरूले त केही जानकारी त गर्नु पर्यो नि, हामीलाई थाहा त हुनु पर्यो। ठिक छ, हस्पिटलतिर छन्, के गर्छ
त्यसो भए अब प्रहरी कार्यालयमा गर्ने फोनहरू छोडेर व्यक्तिगत रूपमा सबै प्रहरीलाई भन्नु पर्यो।
होइन, सबैले किन भन्नु पर्यो त नि?
तपाईँले भन्न खोजेको त्यही हो
अब इलाकामा भए त इलाकाले हामीलाई
होइन? इलाकाले सर्कुलेसन गर्नुपर्ने हो कि होइन? जिम्मेवारी त्यो जिम्मेवारी इलाकाको जिल्ला प्रहरी कार्यालय बर्दियाको हो कि होइन?
त्यो मेरो त्यो इलाकाले मलाई भन्नु पर्ने हो, त्यही त मलाई त इलाकाले भन्नु पर्थ्यो त, मलाई थाहा
तपाईँहरूलाई 100 नम्बर किन दिएको सरकारले?
त्यही त मैले त थाहा पाउँदैन नि त।
तपाईँहरूलाई निःशुल्क कल किन दिएको सरकारले?
माथिबाट त हामीले खबर गर्नु पर्यो त, यस्तो भएछ भने कि हाम्रो
अनि तपाईँले उहाँलाई भन्नुभयो, मलाई खबर गर्नु भएन भन्नु, व्यक्ति पछि खबर गर्न सक्छ मान्छेले?
होइन, स्थानीय मान्छेले त तपाईँहरूले भन्न सक्नुहुन्थ्यो नि।
होइन होइन, व्यक्तिगत त कसैले पनि खबर, तपाईँ गल्ती बोलिराख्नु भएको छ जस्तो लाग्यो मलाई। व्यक्तिगत होइन, तपाईँको प्रहरी
ठिकै छ, अब तपाईँ गल्ती भन्नु, गल्ती हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ, सोध्नुहोस्।
तपाईँ
उहाँ वडा सदस्यज्यूसँग मेरो 24 घन्टा कुरा हुन्छ, मलाई एक शब्द मलाई भन्नु भएन।
वडा सदस्यसँग तपाईँको 24 घन्टा कुरा होला, भेट होला, त्यो आफ्नो ठाउँमा भयो। उहाँले जिल्ला प्रहरी कार्यालय बर्दियाको 100 नम्बरमा फोन गर्नु भएको छ, उहाँले प्रष्ट, उहाँको मोबाइलमा नम्बर छ।
सुन्नु सर, वडा सदस्यज्यूको घर यहीँनिर हो, वडा सदस्यज्यूको घर यहीँनिर हो, मैले उहाँलाई सोद्धाखेरि केही पनि भन्नु भएन।
न्याय नपाएकी विमलालाई प्रहरीले समेत जाहेरी बुझ्न नपाए नमानेर त्यसले अझ थप पीडा थपेको स्थानीयले गुनासो गरेका छन्। कानुन त छ देशमा, तर कानुनले पनि एउटा पीडितलाई न्याय दिनुको साटो पीडकलाई नै थप प्रश्रय दिएको स्थानीयको आरोप छ। तर पनि विमलाले किन विष सेवन गरिन् भनेर यसको खोजबिन र छानबिन हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
दर्शकवृन्द, विमला त यो समाजको एक उदाहरण पात्र मात्र हुन्। हाम्रो समाजमा विमला जस्ता धेरै महिलाहरू घरेलु हिंसाको शिकार भएका छन् र हुने गरेका छन्। यातनाबाट आहत भएका कैयौँ विमलाहरू मृत्युको बाटो रोज्न खोजिरहेका हुन्छन्, तर उनीहरूले न्याय पाएका हुँदैनन्। विशेष गरी यो यस किसिमको घटनालाई लिएर प्रहरी पनि अझ बढी संवेदनशील हुनुपर्ने अवस्थामा र प्रहरीले नै अलिकति चासो नदिएको हो कि स्थानीयले विशेष गरी खबर गर्दा पनि समयमै प्रहरी उपस्थित हुन नसकेको गम्भीर आरोप स्थानीयहरूले लगाएका छन् र यससँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ बाँसगढी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्द्रजित सुनार। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब यो बाँसगढीको एउटा घटनाको विषयमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। विशेष गरी एक महिलाले त्यहाँ विष सेवन गरिन्, तर अहिले उनको उपचार भइरहेको छ। धन्न उनको स्वास्थ्य अवस्था अहिले ठिकै छ। उहाँले त्यस्तो किसिमको एउटा भनौँ न आफूले विष सेवन गरे पनि तर उहाँको स्वास्थ्य अवस्था अहिले ठिकै रहेको स्थिति छ। तर त्यहाँ प्रहरीलाई स्थानीयले खबर गर्दा पनि प्रहरी समयमा नपुग्नु र यो घटनालाई चासोका साथ नहेर्नुको कारण के रहेछ सर?
यो घटना 2007 साल असोज 8 गते बिहानतिर भन्दा 8 देखि 9 बजीतिरको घटना हो। यो विमला काफ्लेले विष सेवन गरेको भन्ने घटना।
हजुर हजुर हो।
त्यसपछि श्रीमान श्रीमती बीच झगडा हुँदाखेरि विमला काफ्लेले विष सेवन गरेपछि र श्रीमानले पनि अब विष सेवन गरे पनि अब त्यति चासो नदिएको अवस्थामा त्यसपछि उहाँकै मामा पर्नेले र वडा अध्यक्षज्यूले, स्वयं वडा अध्यक्षज्यूले त्यसलाई ख्याल गरेर 9 बजीतिर उसलाई के अरे त्यसको श्रीमानबाट जुन रेस्पोन्स नभएपछि छिमेकीले नै उसलाई लगेर कोहलपुर मेडिकल कलेजमा हस्पिटलमा पुर्याइयो। पुर्याइसकेपछि त्यसको भोलिपल्ट हिजो मात्रै त्यसको भोलिपल्ट 9 गते त्यो सूचना श्रीमान उता विष सेवन गरेर हस्पिटलमा पुर्याएको छ भन्ने सूचना आउन बित्तिकै हाम्रो टोली त्यहाँ पुगेर र प्लस यता हस्पिटलको हाम्रो पुलिस मार्फत र त्यहाँको डाक्टरसँग बुझेर अवस्था सामान्य छ, नर्मल छ र श्रीमान श्रीमतीको झगडा हो भनिसकेपछि हामी त्यहाँ घरमै पनि पुगेर के कारण छ भनेर त्यहाँ चाहिँ त्यहाँको उसको आमा केटाको जुन मदन काफ्ले भन्ने त्यो विष सेवन गरेको महिलाको श्रीमान हो।
सर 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 स्थानीयहरूले के भनिरहेका छन् भने प्रहरीले रेस्पोन्स नै गरेन भन्ने स्थानीयहरूको बडो आक्रोश देखिन्छ सर। 100 नम्बरमा हामीले डायल गऱ्यौँ, प्रहरीलाई खबर गऱ्यौँ, त्यति गर्दा पनि प्रहरी उपस्थित भएन, रेस्पोन्स नै गरेन, यो घटनालाई चासो नै दिएन।
अब कहाँ कसरी कसलाई खबर गर्यो म जान्दिनँ त्यो विषयमा।
सर 100 नम्बर 100मा उहाँहरूले खबर गर्नुभएको छ सर, 100 नम्बर डायल गर्नुभएको छ
तर घटना भएको भोलिपल्ट हामीलाई जानकारी प्राप्त हुन बित्तिकै हामी घटनास्थलमा गएर प्लस त्यहाँ चाहिँ अवस्था हेरेर, अवस्था हेरिसकेपछि यता कोहलपुरको हस्पिटलमा
सर। सर त्यहाँ उपस्थित हुनुभएका जो सही साहब हुनुहुन्छ उहाँले मलाई खबर नै भएन भन्नुभएको छ। यो खबर गर्ने माध्यम उहाँलाई प्रहरीलाई व्यक्तिगत रूपमा खबर गर्ने हो अथवा 100मा खबर गरिसके पछाडि यो म्यासेज यो सर्कुलेट हुन्छ सर, सूचना के हो सर?
100मा खबर गरिसकेपछि सर्कुलेसन भएर नै हामी गएको छौँ। त्यो 100मा खबर गरेको मतलब भोलिपल्ट खबर भएको छ। जस्तो बिरामीलाई 8 गते लगिया छ, 9 गते हामीलाई खबर हुन बित्तिकै हामी तत्काल घटनास्थलमा पुगेर
सर एकैछिन तपाईँलाई म स्थानीयहरूको बाइट सुनाउँछु सर, एकैछिन होल्डमा रहनुहोला। स्थानीयले यति बेला र प्रहरीहरूले के प्रहरीले त्यहाँ उपस्थित प्रहरीले के भन्नुभएको छ, स्थानीयहरू कतिको आक्रोशित छन्, म तपाईँलाई एकैछिन सुनाउन चाहन्छु सर। यो सुन्नु होला सर।
विमलाको लोग्नेले कसलाई फोन गरेको के हो भनेर भनेको हो। मैले वडा अध्यक्षलाई भने, त्यसपछि उहाँले फोन रिसिभ गर्नु भएन, विविध कारण होला होइन, फोन चार्जमा हुनसक्छ, यताउता हुनसक्छ। त्यसपछि चाहिँ मैले सोधेँ एम्बुलेन्सलाई खबर गरियो कि नै भनेर, एम्बुलेन्सलाई पनि खबर गरिएको थिएन, पुलिसलाई खबर गरियो कि नै भन्ने कुरा भयो, छैन भनेपछि मैले 100 नम्बर डायल गरेर चाहिँ प्रहरीलाई चाहिँ इमर्जेन्सी कलबाट चाहिँ यसो यसो भयो, बाँसगढी नगरपालिका वार्ड नम्बर 8 मा यसरी एउटा नानीले चाहिँ विष सेवन गरेकी छन् भनेपछि ल के गरौँ त भनेपछि हामीलाई चाहिँ अहिले तत्कालको लागि एम्बुलेन्सको जरुरत छ भन्ने कुराहरू मैले गरेँ।
प्रहरीले पनि हेलचेक्राइ गरेको हो।
सर सुन्नुभयो सर?
मैले सुनेको छु, त्यहाँ सुनेको छु, घटनास्थलमा आफै खटिएको छु, सुनेको छु, बुझेको छु।
हजुर
प्लस अहिले तत्कालीन अवस्थामा घटना पीडितको हाम्रो प्रत्यक्ष कन्ट्याक्टमा हामीले नै पीडितको अवस्था बुझेर, हाम्रो प्रहरीले बुझेर अनि त्यो उसको घरमा गएर घटनामा भेटिएको विषको डिब्बासहितको अवस्था भेटेर हामीले त्यो के अरे पीडितकै घरमा गएर प्लस पीडितलाई नै पीडितको बुवालाई पीडितको त कोलपुरमा भर्ना भएको के अरे जुन बिरामी विष सेवन गरेको महिलालाई पनि रेस्पोन्स गरेर उसको अवस्था सामान्य छ अहिले।
सर तपाईँहरूले यो विशेष गरी यो अब यो प्रहरीको जुन सेवा छ, तपाईँहरूले दिने सेवा छ, घटना भइसकेपछि स्थानीयले खबर गर्छन्, तर यहाँको यो सेवा नै रेस्पोन्स नै छिटो छरितो हुँदैन के सर? यो हुनु नहुनुको कारण चाहिँ के हो सर?
अब सुन्नुहोस्, रेस्पोन्स कसले गरेन भन्ने कुरा त उहाँले जो प्रत्यक्ष खटेको मान्छे तत्काल सम्बन्धित युनिटको अवस्था त्यहाँ तुरन्त पुगिसकेपछि प्लस हाम्रो टोली पनि त्यहाँ पुगिसकेपछि अब रेस्पोन्स किन भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब तपाईँ कुन कुन विषयमा रेस्पोन्स भएन म त धेरै कुरा बोलिनँ, तर सम्बन्धित पक्ष जो पीडितको पक्षलाई सोध्नुहोस्, पीडितको आमालाई सोध्नुहोस्, पीडितलाई सोध्नुहोस्, वडालाई सोध्नुहोस्, त्यहाँको स्थानीयलाई बुझ्नुहोस्।
सर यो विषयमा त प्रहरीले जाहेरी पनि लिन मानेको छैन सर, यो स्थानीयको आरोप पनि छ
के आधारमा जाहेरी पहिले सुन्नुहोस्, यो जाहेरीको विषयमा उहाँहरू हिजो म जिल्ला प्रशासन के अरे मिटिङमा गएको बेला जिल्ला प्रशासनलाई हिजो उहाँहरू मलाई भेट्न यहाँ आउनु भएको रहेछ, म जिल्लामा छु, मिटिङमा छु, आउँदैछु भन्ने कुरा छ।
सर।
जाहेरी नमान्ने भन्ने हुन्छ यस्तो विषयमा होइन।
हामीले अब तपाईँहरूको विपक्षमा बोल्नुपर्ने, तपाईँहरूसँग त्यस्तो किसिमको इगो साध्नुपर्ने केही पनि छैन।
यस्तो विषयमा श्रीमानले श्रीमतीलाई विष सेवन गरेपछि जाहेरी नलिने भन्ने हुन्छ?
हामीसँग पीडितले गुनासो गर्नुभएको छ, यहाँ पीडित अहिले फेरि हामीसँग एकजना पीडित सम्पर्कमा आउनुभएको छ, प्रत्यक्ष सम्पर्कमा, उहाँसँग पनि कुराकानी गर्छौँ सर। हामीले तपाईँहरूको कुनै त्यस्तो किसिमको गर्न खोजेको होइन।
ल सुन्नुहोस्, म यो अब यो फन दोहोरो विषयमा यस्तो घटनाको विषयमा दोहोरो समाप्त गर्न चाहन्न। हामीसँग जे रिपोर्ट छ त्यही सुनाउने हो, यो क्वेसनमा दोहोरो समाप्त गर्न चाहन्न। यो हाम्रो भएको रिपोर्ट चाहिँ म सुनाउँछु तपाईँलाई।
हजुर ठिक छ, ठिक छ, ठिक छ। हामीसँग यति बेला जोडिनु भएको छ भाइबर मार्फत पीडित, उहाँको कुरा पनि सुनौ यति बेला। हजुर को बोल्नुभयो?
ल सुन्नुहोस्, मैले सुन्नुहोस् त, यो जिल्लाको आधिकारिक प्रवक्ता मार्फत सुनाइने कुरा हो। मैले घटनाको विषयमा तपाईँलाई भनिसकेँ।
हजुर ठिक
यसमा मुद्दा ल्याउने, जाहेर ल्याउने, के गर्ने बाँकी प्रक्रिया हामी कानुनी प्रक्रिया अगाडि बढाउँछौँ र बिरामीको अवस्था पनि बारम्बार बुझिरहेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिकै छ।
घटनास्थलमा गएर घटनाको सम्पूर्ण सिनारी हेरिसकेका छौँ।
एकैछिन पीडितको कुरा पनि सुनिहालौँ हामी। हजुर एकैछिन पीडितको कुरा पनि सुनिहालौँ, यति बेला भाइबर मार्फत जोडिनु भएको छ।
सुन्नुहोस्,
हजुर स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ?
म सिद्धराज तिमिल सेना।
सिद्धराजजी, तपाईँ कार्यक्रम सुनिरहनु भएको छ होइन, हेरिरहनु भएको छ अहिले?
हजुर सुनिरहेको छु।
हजुर यति बेला तपाईँको ठेगाना चाहिँ त्यही हो, बाँसगढी 8 मै हो?
हजुर अहिले चाहिँ म यो कोहलपुरको टिचिङ हस्पिटलमा पुगेको छु सर।
हस्पिटलमा हुनुहुन्छ, त्यहाँ उपचार भइरहेको छ यति बेला?
हजुर उपचार भइरहेको छ। यहाँ कन्डिसन हल्का खराब भएर बिरामीलाई, अनि त्यही भएर हामी चाहिँ वहाँबाट अहिले तत्काल यहाँ आएको।
ए अहिले अब विशेष गरी प्रहरी प्रशासनका अधिकृत पनि हामीसँग हुनुहुन्छ यति बेला, उहाँ जोडिनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? इन्द्रजित सुनार, प्रहरी निरीक्षक, बाँसगढी इलाका प्रहरी कार्यालयका, हामीसँग यति बेला लाइनमै हुनुहुन्छ। विशेष गरी स्थानीयहरूले तपाईँहरूले प्रहरीले रेस्पोन्स गरेन छिटो भन्नुभयो, के हो वास्तविकता?
हजुर हजुर, हिजो चाहिँ आज चाहिँ मिडियाहरू आएपछि चाहिँ उहाँहरू आउनुभयो होइन।
हजुर
हिजो चाहिँ हामी दिनभरि पुलिस चौकीमा बस्यौँ। ए अब एकजना सही हुनुहुन्थ्यो, उहाँ मात्रै हुनुहुन्थ्यो। अनि उहाँलाई भन्यो हामी हाम्रो किटानी लिइदिनुहोस् सर भनेको, उहाँले चाहिँ मेरो दर्जाले भ्याउँदैन भन्नुभयो होइन।
हजुर
इन्सपेक्टर ठुलो सर आएपछि चाहिँ हुन्छ भन्नुभयो। अनि सर चाहिँ आउनु भएन। हामी 4-5 बजेसम्म त्यहाँ कुर्यौँ। त्यसपछि सर आउनु भएन र अनि हामी चाहिँ फर्केर फेरि हस्पिटलतिर आएको थियौँ।
तपाईँहरूले दिएको जाहेरी पनि लिन मान्नु भएन होइन उहाँहरूले?
हजुर हिजो चाहिँ लिनु भएन, आज चाहिँ सरहरू आफै जानुभएको थियो घटनास्थलमै।
इन्द्रजित सर सुनिरहनु भएको छ?
उहाँले जाहेरी के जाहेरी ल्याउनु भएको थियो भने सुन्नु न, जाहेरी के सुन्नु न,
सर प्रहरीले पनि यस्तो जवाफ दिन्छ सर, मेरो दर्जा मिलेन, कानुनी प्रक्रिया यही हो सर, यस किसिमको पीडितहरूलाई।
सुन्नुहोस् सर, उहाँले के कसुरमा जाहेर ल्याउनु भएको सुन्नु न।
हजुर हजुर
उहाँले कुन मुद्दामा कुन कसुरमा जाहेरी ल्याउनु भएको थियो त्यो पनि सोधिदिनु न के रहेछ सर।
सर, यस किसिमको रेस्पोन्स पनि हुन्छ त? पीडितहरूलाई दिने रेस्पोन्स तपाईँहरूको यही हो सर?
ल सर सुन्नुहोस्, घटनामा प्रत्यक्ष फिल्डमा हामी खटिया छौँ, हामीले अवस्था हेरिराखेका छौँ यहाँ।
हजुर सर, जब यो कुरा मिडियामा आयो, जब मिडियामा आयो यो कुरा, त्यस पछाडि मात्रै तपाईँहरू त्यहाँ भेट्न जानुभयो भनेर स्वयं अहिले जो अस्पतालमा हुनुहुन्छ पीडितको आफन्त, उहाँले बताउनु भएको छ, उहाँको हेरचाह गरिरहनु भएको छ, अवस्था गम्भीर छ, दयनीय छ, यति बेला जीवन मृत्यु मरणको दोसाँधमा यति बेला उहाँ रहिरहनु भएको अवस्था छ, उहाँलाई हेरचाह गर्ने व्यक्तिले त्यहाँबाट कल गरेर भनिरहनु भएको छ।
अनि हामीले
सर तपाईँ यति सामान्य रूपमा लिइरहनु भएको छ यो विषयलाई?
म पीडितको आमासँग बुवासँग पनि प्रत्यक्ष सम्पर्कमा छु, पीडितको श्रीमानलाई पनि बुझेका छौँ र हामीले गर्ने रेस्पोन्स एकदम हिजैदेखि लागेर आज पनि म आफै फिल्डमा गएर त्यहाँको सम्पूर्ण सिनारियो हेरेर सब कुरा हेरेका छौँ। केही भयो भने हामीले गर्ने तर्फबाट कुनै पनि कमजोरी हुँदैन, हामी पूर्ण रूपमा लाग्छौँ सर।
सर यसरी यो किसिमको रेस्पोन्स गर्नुभयो भने त प्रहरीप्रतिको जनविश्वास त घुम्ने त पक्का भयो नि सर, यो त यही कारण त हो नि सर, होइन? ल भन्नुहोस् त।
हामीले गर्ने तर्फबाट हामी फुल्ली रेस्पोन्स गरेका छौँ र गर्छौँ।
जब मिडियामा आउँछ त्यस पछाडि मात्रै तपाईँहरू त्यहाँ पीडितलाई भेट्न जानुहुन्छ। बिहान अहिले भर्खरै हामीलाई भन्नुभयो सञ्चार माध्यममा मिडियामा आइसके पछाडि मात्रै तपाईँहरू त्यहाँ भेट्न जानुभयो अरे। तपाईँ भन्नुहुन्छ हामी अलरेडी गएका छौँ भनेर, के हो सर यो?
हिजो पनि गएका छौँ, आज पनि गएका छौँ। अब त्यो कुरा तपाईँले कसरी बुझ्नुभयो मलाई थाहा छैन, तर हामीले गर्ने रेस्पोन्स हामी फुल्ली गरेका छौँ र हामी निरन्तर यसको लागि लागेका छौँ, हामी गर्छौँ।
सर हामीले प्रहरीको विपक्षमा लाग्नुपर्ने केही पनि छैन, हामी त एउटा माध्यम मात्रै हो। पीडितले भनिरहेका छन् कि जे पीडितले भनिरहेका छन् त्यही कुरालाई हामी रेस्पोन्स गरिरहेका छौँ, उहाँहरूको तर्फबाट प्रश्न गरिरहेका छौँ सर।
हजुरले थप राख्नुभयो, राम्रो कुरा हो, यसमा प्रेसर के राम्रो कुरा, तर हामीले गर्ने कुरामा हाम्रो तर्फबाट कमजोरी हुँदैन। हामीले हिजो पनि आज
अब के हुन्छ सर, यसको जाहेरी लिन मान्नुहुन्छ तपाईँहरू, किन नमानिएको सर? यो जाहेरी किन लिन सकिएन, के कारणले, के रहेछ सर, के अनुसन्धान गर्नुभयो यहाँहरूले?
जाहेरी त उहाँले लिएर चाहिँ दर्ता गरेर प्रक्रिया बढिहाल्छ, त्यो समस्या छैन यसमा त।
यति बेला हामीसँग जोडिनु भएको छ पीडित, यति बेला आफन्त, उहाँको आफन्त हुनुहुन्छ, सुनिरहनु भएको छ?
हिजो।
उहाँले यति बेला फोन काट्नु भएको छ। हामीले जवाफ लिने कोसिस गरिरहेका थियौँ। प्रहरी मेरो साथी भनिन्छ, तर प्रहरी मेरो साथी भन्ने नारामा मात्रै सीमित छ। एकाध घटनाहरूले सम्पूर्ण प्रहरी युनिटलाई नै यति बेला विशेष गरी बदनाम गराउने किसिमको कार्य गरिरहेको स्थिति छ। समयमा रेस्पोन्स नगरिँदा र पीडितहरूले स्वयं भनिरहेका छन्, जब सञ्चार माध्यममा यस किसिमका कुराहरू आउँछन् तब मात्रै प्रहरीले रेस्पोन्स गर्यो भनेर भन्नुभएको छ। यो अत्यन्त संवेदनशील घटनालाई लिएर प्रहरी समयमा उपस्थित नहुनु र जाहेरी लिन पनि नमान्नु यो अत्यन्त संवेदनशील विषय छ। यति बेला हामीसँग पीडितका आफन्त पुनः जोडिनु भएको छ। सुन्दै हुनुहुन्छ मलाई? हजुर, सुन्दै हुनुहुन्छ मलाई? प्रहरीसँगको कुरा यहाँले सुन्नुभयो, प्रहरी हिसाबले जे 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 बताउनु भयो यहाँले सुन्नुभयो त्यो सबै कुराहरू सुन्दै हुनुहुन्छ मलाई? हजुर, मलाई अहिले भर्खरै हाम्रो कुराकानी सुन्नुभयो यहाँले, तपाईँलाई त्यो जवाफ चित्त बुझ्यो?
हजुर हजुर। उहाँहरूले अब हिजो चाहिँ अब समयमा चाहिँ अब हामी गएको बेला उहाँले रेस्पोन्स दिनु भएन, अब आज दिनुभएको छ त्यतिकै हो होइन। तर पुलिस प्रशासनले यस्तो लापरवाही गर्नु भएन।
ल यदि
जति बेला मान्छे जाला होइन त्यति बेलै रेस्पोन्स लिनु पर्यो।
हजुर
2-3 दिनपछि रेस्पोन्स लिनु भनेको यो गैर जिम्मेवारी हो।
ठिक छ, म तपाईँसँग एकैछिन पछाडि कुराकानी गर्छु, फेरि जोडिन्छु, होल्डमै रहनुहोला। यति बेला हामीसँग प्रहरी उपरीक्षक केदार रजौरे जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यो घटनालाई लिएर विशेष गरी बर्दिया बाँसगढी नगरपालिकामा जो एक महिलाले विष सेवन गरिन् र ती महिला अहिले जीवन मरणको दोसाँधमा बाँचिरहेकी छिन्, शिक्षण अस्पताल नेपालगञ्जमा उनको उपचार भइरहेको स्थिति छ। प्रहरीले पनि समयमा रेस्पोन्स गरेन भन्ने किसिमको स्थानीय आफन्तको आक्रोश एकातिर रहेको छ, जाहेरी लिएन भन्ने किसिमको आरोप पनि रहेको छ। के हो सर यो जाहेरी प्रक्रिया के हुन्छ? प्रहरीले समयमा रेस्पोन्स किन गर्न सकेन सर यो घटनालाई लिएर?
होइन, प्रहरीले हिजोको घटनामा हिजो त्यहाँको बाँसगढीको इन्सपेक्टर साहब हामीसँग मिटिङमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एसआई साहबले रेस्पोन्स गरिरहनु भएको थियो र पछि यहाँबाट गएपछि पनि इन्सपेक्टर साहबले त्यो घटनाको बारेमा चाहिँ विष सेवन गरेर उपचारको लागि उहाँ जानुभएको, नेपालगञ्ज जानुभएको भन्ने कुराहरू चाहिँ रिपोर्टिङ उहाँले बुझेर रिपोर्टिङ पनि गरिरहनु भएको छ।
हजुर
र आज बिहान पनि गर्नुभएको छ, घरमा जानुभएको छ, रेस्पोन्स गरिरहेको छ। त्यसको कुनै पनि अनुसन्धान महिलालाई पीडित भएपछि रेस्पोन्स गर्ने कुरामा प्रहरीले कुनै कसर बाँकी राख्दैन र मैले निर्देशन पनि ती बाँसुरीको इन्सपेक्टर साहबलाई दिएको छु। यस सम्बन्धमा
सर, यो घटनालाई लिएर विशेष गरी पीडितहरू भनिरहेका छन् कि प्रहरीले समयमा रेस्पोन्स गरेन, हामी जाहेरी दिनका लागि गयौँ, त्यहाँ दिनभरि पर्खेर बस्यौँ, तर त्यहाँ रहनुभएका असै साहबले चाहिँ हाम्रो हैसियतले दिँदैन यो जाहेरी दर्ता गर्नका लागि भन्नुभयो। यो जाहेरी दर्ता गर्ने प्रक्रिया चाहिँ के हो सर?
जाहेर प्रहरीमा नै जाहेरी दिने हो, त्यसमा नर्मल प्रक्रिया छ, यसमा विशेष प्रक्रिया छैन।
खै हो अब त्यहाँ उपस्थित हुनुभएका सही साहबले विशेष गरी हाम्रो हैसियतै छैन, माथिल्लो सरले गर्नुहुन्छ भनेर भन्नुभयो। भर्खरै मात्र हामीले विशेष गरी इन्द्रजित सुनार प्रहरी निरीक्षक बाँसगढी इलाका प्रहरी कार्यालयका उहाँसँग पनि कुराकानी गऱ्यौँ, उहाँले फोन नै काट्नुभयो, उहाँले पनि अलिकति जवाफ चित्त बुझ्दो जवाफ दिनु भएन। अहिले भर्खरै तपाईँको कुरा पीडितका आफन्तले सुनिरहनु भएको छ सर, अस्पतालबाटै उहाँ हामीसँग जोडिनु भएको छ सर।
हजुर, होइन, महिला हिंसामा हाम्रो बर्दियाबाट के निर्देशन छ भने महिला कुनै पनि कुरामा, महिला सम्बन्धी कुरामा, महिला तथा बालबालिका वृद्धहरूका कुरामा, कुनै पनि कुरामा हामी छिटो नै हामी रेस्पोन्स नै गर्छौँ, रेस्पोन्सिभ नै छौँ।
सर एकैछिन म तपाईँलाई पीडितको कुरा सुनाउँछु सर।
उनीहरूको लागि धेरै पहिले अगाडि नै रेस्पोन्स गर्ने र प्रोएक्टिभ नै बन्ने म छौँ। त्यो जाहेरी अब कुन सन्दर्भको आयो घटना, बिरामी चाहिँ पहिला उहाँ हस्पिटलमै हुनुहुन्छ होइन, हस्पिटलमा भएको हुनाले कुन किसिमको।
सर हस्पिटलबाटै यति बेला उहाँको आफन्त हामीसँग जोडिनु भएको छ, उहाँको भनाइ सुन्छौँ।
हजुर हजुर,
सुन्दै हुनुहुन्छ हामीलाई?
मैले तपाईँलाई सुनिरहेको छु। उहाँहरूको भनाइ राख्नु एउटा आइरहेको थियो, उहाँहरूको भनाइ होला, मैले बुझेँ, यहाँको आशय पनि बुझेँ, त्यो भनाइ नबुझे पनि। र यसमा हामीले प्रहरीले रेस्पोन्स गर्छौँ। इन्सपेक्टर पनि यहाँबाट गइसकेपछि उसले गर्छ।
सर एकपल्ट पीडितको गुनासो सुनिदिनुहोस् सर।
हिजो यहाँ मिटिङमा आएको थिए उनीहरू। मिटिङमा हामी एउटा कार्य यहाँको एउटा हाम्रो विभागीय माथिबाट अर्डर आदेश भएका कुराहरूलाई चाहिँ कसरी पालना गराउने भनेर र कसरी अगाडि बढ्ने भन्ने कुराहरू मिटिङ थियो हिजो लगभग 2-3 घन्टाकै थियो। पछि जाँदा ढिलो भएको होला, तर उहाँहरू गइसक्नु भएको थियो होला। तर इन्सपेक्टर साहबले यहाँबाट गइसकेपछि र उनीहरूलाई निर्देशन दिइसकेका छन्, उनीहरू गइसकेका छन् र असै साहब पनि घटनास्थलमा पुगेको भन्न हिजै मैले पनि प्रहरी पुग्नु भनिदिइसकेको थिएँ सेटमा मैले थाहा पाएपछि। र आज पनि इन्सपेक्टर साहबले रेस्पोन्स गरिरहेका छन्, त्यो घटनालाई सिरियसली हेरिरहेका छन्, सबै घटनालाई हेर्छौँ महिला सम्बन्धी र त्यसलाई पनि हामी छोड्दैनौँ, त्यसलाई पनि हुन्छ।
ल सर एकैछिन पीडितको गुनासो तपाईँ सुनिदिनुहोस्, हामी तपाईँलाई
पीडितले कुनै यदि अन्याय, पीडितले कुनै त्यसमा अनुसन्धानमा देखियो भने त्यो कानुनी रूपको कुराहरू छ भने कानुनी रूपकै जे जस्तो हुन्छ उचित हामीले चाहिँ त्यसको जे गर्नुपर्ने महिलाका लागि जे गर्नुपर्ने त्यो रेस्पोन्स हुन्छ।
ठिक छ, एकैछिन होल्डमा रहनुहोस्, पीडितको गुनासो सुनिदिनुहोस् सर, पीडितको गुनासो एकैछिन सुनिदिनु होला। उहाँ हामीसँग यति बेला भाइबर मार्फत जोडिनु भएको छ। हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सर, सुन्दैछु। मसँग एकजना उहाँ नजिकैको स्थानीय व्यक्ति देख्ने होइन, जसले त्यो बहिनीलाई चाहिँ हस्पिटलसम्म ल्याउन सहयोग गर्यो, उहाँ व्यक्ति चाहिँ एकजना मसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्नु।
हजुर सर, हामीसँग यति बेला प्रहरी उपरीक्षकज्यू पनि लाइनमै हुनुहुन्छ। तपाईँको घटना के भएको हो, किन जाहेरी लिन मानेन, यो घटनाको बारेमा सबै कुरा उहाँलाई बताउनुहोस्।
हजुर हजुर, कहानी सुरुदेखि लास्ट।
हेलो हेलो सर।
हजुर सुन्दै, हजुर के भएको हो घटना सबै सुनाउनु होला।
हजुर, म सुनाउँदैछु है सर। म एकजना बुढो आमाको घर गएको थिएँ हिजो है सर।
हजुर
सर जाँदाखेरि त्यो मेरै भदैनी हो, तर त्यसले डोको बोकेर गएको देखेँ मैले, आँसु पुस्दै पुस्दै गएको देखेँ। ए रोक रोक भन्दा पानी आएको थियो, ए रोक रोक भन्दा भन्दा ऊ गइहाली। म फेरि त्यसको पछि पछि दौड्दै गएर झ्याप्प हात समातेर मैले भने कि त किन हिँडिस्, यस्तो पानी आएको छ, घाँस काट्न किन हिँडिस् भन्दाखेरि फुपू मैले जहर खाएको थिएँ। जहर खाएर म त्यही लोग्नीको खुट्टामा फालेँ। लोग्नीको खुट्टा फालेर पनि मैले त्यो लोग्नी टिपेर कता फाल्यो र मलाई लातले खाँदेर मलाई जङ्गलतिर पठायो पठायो भनेर भनिसकेपछि मैले भने कि उसलाई वहाँबाट समातेर ल्याएर उसको घरभित्र पस्न पनि नदिएर मैले बाहिर राखेको छु सर।
हजुर
राखेको त्यसपछि अब सबैजनालाई मैले यताउता
तपाईँहरूको जाहेरी प्रहरीले किन लिन मानेन, के जवाफ पाउनुभयो तपाईँहरूले त्यहाँबाट?
प्रहरीले हिजो हामी दिनभरि बस्यौँ सर, तर केही पनि गर्न गरेन हामीलाई त्यसले प्रहरीले।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले खोइ केही पनि भन्नु भएन। हामी दिनभरि गएर बस्यौँ, बेलुका 4 बजे 4:30 बजे हामी घर फर्केको सर। हाकिमले छैनन् भन्छन्, हाकिमले छैनन् भन्छन्।
दिनभरि बस्नुभयो। अहिले विमलाजीको अवस्था कस्तो छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
अनि हाकिम विमलाको स्थिति गम्भीर छ सर, अझ गम्भीर छ। अहिले भर्खर म हस्पिटलमा आएर म उसलाई हेरेर तल झरेछु सर।
केदार सर सुन्दै हुनुहुन्छ?
मैले सुनेको छु तर बुझेको छैन, उहाँ एउटा कोही बोलिरहनु भएको सुनिरहेको छु तर
हजुर हजुर।
सर दिनभरि बस्नुभयो उहाँहरू, दिनभरि बस्नुभयो जाहेरीका लागि, तर पनि साँझ त्यतिकै फर्किनु भयो सर।
बुझेको छैन, शब्द बुझेको छैन। मलाई रिले गर्नुहोस्। हजुर हजुर। होइन,
बिरामीको अवस्था एकदमै गम्भीर छ सर अहिले।
प्रहरी चाहिँ घटनास्थलमा पनि पुगेको छ होइन।
हजुर
यहाँबाट सही के अरे इन्सपेक्टर साहब पुगेपछि त्यहाँ घरमा पनि गएको छ, अनि बिहान पनि गएको छ महिलाको। र अहिले तपाईँले हाम्रो त्यहाँको बाँसगढीको इन्सपेक्टर साहब यो फेरि पीडित भएको ठाउँमा हस्पिटल नेपालमा पुगिसकेको छ। त्यो त्यहाँ कुरा बिरामीसँग कुरा गर्दैछ र केही घटनाको बारेमा अझ बिरामीकै तर्फबाट केही बुझिहालौँ भन्ने चाहिँ चाहना हो। तर महिलाको कुनै पनि कुरा हेरिनेछ, हेरिन्छ, मजाले हेरिन्छ।
र त्यसो पीडितलाई चाहिँ हामीले सन्तुष्ट पारेरै हाम्रो प्रहरी चाहिँ गर्छ, यसमा चिन्ता नलिनु होला। घटना जुन भइहाल्यो के अरे त्यसमा हुनुहुन्छ, अहिले स्वास्थ्य सुधारको क्रममा छ भन्ने छ। विष सेवन विषको
सर यो घटना पक्कै पनि सामान्य घटना होइन। तपाईँहरूसँग हामीले यसरी टेलिफोनमा यो घटनाको विषयलाई यसरी क्वेसन गर्नु, प्रश्न गर्नु, प्रहरीमाथि यसरी प्रश्न गर्नु यो पक्कै पनि राम्रो कुरा होइन।
प्रभावबाट त्यसको अनुसन्धान गरिहाल्छौँ।
तर जुन त्यहाँ
प्रहरीमा आयो भने रेस्पोन्स गर्छ। त्यो गाउँघरमा हामीलाई एकैचोटि सबै कुराहरूको रिपोर्टिङ भएको हुँदैन।
तर जो त्यहाँ इलाका प्रहरी कार्यालयका उपस्थित प्रहरीहरू हुनुहुन्छ उहाँहरूबाट अलिकति जवाफदेहिता नभइदा र अलिकति चित्त बुझ्दो जवाफ उहाँहरूबाट नपाइँदाखेरि स्थानीयहरू र जो पीडित छन् ती पीडितहरूलाई थप पीडा थप्ने काम मात्रै हुन्छ सर यसरी त।
र यदि होइन, हाम्रो यसमा प्रयत्नमै छौँ हामीहरू चाहिँ, यसमा महिलाका सन्दर्भमा सजग पनि छौँ, संवेदनशील पनि छौँ। त्यसमा हुन्छ। यसमा चाहिँ हामीले अब पहिला पीडितको अवस्था चाहिँ स्वास्थ्य सुधारमा केही होस्, सुधार होस् भन्ने हेतु त रहन्छ। तर इन्सपेक्टर साहब चाहिँ अहिले नेपालगञ्ज नै हुनुहुन्छ, आफ्नो इलाका छोडेर नेपालगञ्ज पुगेर उहाँले चाहिँ अवस्था बुझ्दै हुन्छ पीडितको।
हजुर, अब ठिक छ, अब ठिक छ। यो अन्तिममा हजुर हजुर
र त्यसपछि हामी जसले गर्नुपर्ने कर्तव्य त हामी गरिहाल्छौँ, निभाइहाल्छौँ, यसमा चिन्ता लिनु पर्दैन। प्रहरीले केही भयो भने म कहाँ आउँदा पनि हुनुहुन्छ, इन्सपेक्टर साहबसँग भन्दा पनि हुन्छ, म कहाँ फोनमा भन्दै पनि हुन्छ, यहाँहरूले भनिदिनु भयो जस्तै सूचना भयो हामीहरू गरिहाल्छौँ। यसमा यो अझै यसो संवेदनशील।
ठिक छ, ठिक छ। यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर अब यो घटनाको अनुसन्धान कसरी हुन्छ? विशेष गरी 2 वर्षदेखि निरन्तर रूपमा आफ्नो श्रीमानबाट यातना पाउँदाखेरि यो स्थिति आज विमलाले भोग्नु परिरहेको छ, यो अनुसन्धान कसरी गर्नुहुन्छ? यो महिला हिंसाको कुरा पनि छ, घरेलु हिंसाको कुरा पनि यसमा जोडिन्छ सर, कसरी अनुसन्धान हुन्छ र पीडकलाई के कारवाही हुन्छ?
हेलो हेलो,
हजुर, सुन्दै हुनुहुन्छ सर? सुन्दै हुनुहुन्छ?
खास गरी भन्नुभयो अनि पीडकलाई के कारबाही हुन्छ भन्नुभयो, त्यति बुझ्यो।
हजुर, यो
बिचको कट्यो।
20 वर्ष कैद।
हेलो,
सुन्दै हुनुहुन्छ?
हजुर हजुर भन्नुहोस् त, सुन्दै हुन्छ भनेको बुझेँ।
अब अन्तिममा यो घटनालाई लिएर 2 वर्षदेखि निरन्तर रूपमा विमलाले यसरी यातना पाउँदा आज यो स्थिति सृजना गर्नु भएको छ, यो अवस्था उहाँले भोग्नु परिरहेको छ भनेपछि अब यो घटनाको अनुसन्धान कसरी हुन्छ, यो पीडकलाई के कारवाही हुन्छ? 2 वर्षदेखि निरन्तर रूपमा उहाँलाई यातना भएको छ सर, महिला हिंसाको कुरा पनि छ, घरेलु हिंसा
यसलाई हामीले दुई किसिमले हेर्छौँ। एउटा महिला हिंसाका सम्बोधन गर्ने कुरामा एउटा घटना के हो इतिहासका कुराहरूमा महिलाहरूलाई पीडामा नपरुन् भनेर प्रोएक्टिभ कुराहरूमा चाहिँ गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ यो कानुनी कुराले के छ, उहाँहरूको जाहेरीमा के छ र घटनास्थलले के भन्छ त्यो कुरामा पीडामा भएको कुरालाई कानुनी उपचारहरू हुन्छ। त्यसमा प्रहरीले कतै पछाडि हेर्दैन र त्यो दुवै कुरालाई हामीले हेरेर चाहिँ त्यहाँ ध्यान पुर्याउनेछौँ, त्यहाँ आफ्नो कारबाहीहरू हामी अगाडि बढाउँछौँ।
हुन्छ। यो प्रतिबद्धताका लागि यहाँलाई धन्यवाद र यो जानकारीका लागि धन्यवाद। विशेष गरी यो घटनालाई अझ बढी गम्भीर संवेदनशीलका साथ यहाँहरूले लिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र पीडितहरूलाई जुन किसिमको पीडा यति बेला छ त्यो पीडा कम गर्ने कुरामा प्रहरी कहीँ कतै पनि नचुकोस्, हामी यही चाहन्छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ बाँसगढी नगरपालिकाका मेयर शालिकराम अधिकारी जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब यो तपाईँको नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा एक महिलाले विष सेवन गरेको घटनाबारे तपाईँलाई पक्कै पनि जानकारी नै छ। महिला हिंसाको कुरा छ, यहाँनिर घरेलु हिंसा पनि जोडिएको छ। विगत 2 वर्षदेखि निरन्तर रूपमा एक महिलामाथि यातना भइरहेको छ, कुटपिट भइरहेको छ र जसका कारणले त्यो सहन नसकेर अन्तिममा विष सेवन गरेर अहिले जीवन मरणको दोसाधमा उहाँ बाँचिरहनु परेको स्थिति छ। अस्पतालको शय्यामा यति बेला हुनुहुन्छ, तर खै त यो प्रहरी प्रशासनले पनि रेस्पोन्स गर्दैन। स्थानीयले कुटेको देख्नुपर्ने, हेरेको देख्नुपर्ने, तर खबर गर्दा पनि प्रहरी उपस्थित नहुने, जनप्रतिनिधिलाई पनि खबर गर्दा पनि उपस्थित नहुने, के हो सर यो घटना?
यो चाहिँ नि घटना दुःखद घटना छ। त्यसप्रति जनप्रतिनिधि, इलाका प्रहरी कार्यालय र सम्बन्धित निकायहरूले ध्यान जानु जरुरी छ।
सर खै सर ध्यान गएको छ भन्नुहुन्छ, वडा अध्यक्षज्यूलाई पनि त्यहाँका स्थानीयले खबर गरे, वडा अध्यक्षज्यू पनि उपस्थित हुनु भएन, प्रहरी पनि विशेष गरी प्रहरीलाई पनि खबर गरे, प्रहरी पनि समयमा रेस्पोन्स गर्न पुगेन।
त्यो कतिपय वडा अध्यक्षजी चाहिँ कुनै कामले चाहिँ बाहिर थिएँ भन्नुहुन्थ्यो, उहाँ चाहिँ पुग्दै हुनुहुन्थ्यो भन्ने छ। अहिले उहाँ वडा अध्यक्षले समन्वय सम्पर्क गरिसक्नु भएको छ। त्यसको सन्दर्भमा इलाका प्रहरीसित पनि त्यसको सन्दर्भमा कुराकानी पनि अगाडि बढिसकेको छ।
सर, तपाईँहरूले नगरपालिकामा न्यायिक समिति पनि छ, तर यस किसिमका घटनामा पीडितहरूले न्याय नपाउनुको कारण चाहिँ के हो सर? विशेष गरी 2 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा महिलामाथि हिंसा भइरहेको छ, पीडा भइरहेको छ, यो एउटा प्रतिनिधि मात्रै घटना हो सर। यस किसिमका घटनाहरू थुप्रै घटना छन् जसलाई निराकरण गर्नका लागि, जसले पीडितले न्याय पाउनका लागि नगरपालिकामा न्यायिक समिति पनि हुन्छ, तर खै सर न्याय नै पाउँदैन सर, के हो सर यो?
कतिपय यस्ता घटनाहरू वास्तवमा चाहिँ न्यायिक समितिसम्म आइपुग्दा पनि पुग्दैनन् र न्यायिक समितिसम्म आइपुग्यो भने पनि त्यसको प्रक्रियाको अन्तिम प्रक्रियासम्म सहभागी पनि हुँदैनन्। त्यसकारण यो हाम्रो मानवीय समस्या, सामाजिक समस्या पनि हो भन्ने मलाई लाग्छ। त्यसकारण हामी कहाँ अथवा न्यायिक समिति कहाँ पुगिसकेका चाहिने कुनै पनि घटनाक्रमहरूलाई त्यसको निरूपण गर्ने सन्दर्भमा न्यायिक समितिले गर्ने सक्ने सम्भावनासम्मका चाहिँ उहाँहरूले प्रयत्न गर्नुहुन्छ। यदि उहाँहरूको सम्भावनाभित्र रहेन भने उहाँहरूले सम्बन्धित निकायहरूमा चाहिँ जानका निम्ति चाहिँ एउटा खालको आधार पनि तयार गरिदिने गर्नुभएको छ। त्यसकारण न्यायिक समितिका सन्दर्भमा हुने यस्ता घटनाक्रमहरू कतिपय हाम्रा प्राविधिक कारणले, कतिपय चाहिँ हाम्रो मानवीय कारणले र कतिपय हाम्रा सामाजिक
यो अब सम्बन्धित निकाय चाहिँ को सर? तपाईँहरू कि वडा अध्यक्षज्यू कि प्रशासन कि प्रहरी कि को सर?
जस्तो न्यायिक समितिको चाहिँ आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्रभित्र चाहिँ मेलमिलाप गराउने मात्रै उहाँहरूको चाहिँ कार्यक्षेत्रभित्र पर्छ। यद्यपि त्यो कार्यक्षेत्रभित्र चाहिँ मेलमिलापको सन्दर्भमा जान नसक्ने खालका चाहिँ उजुरीहरूलाई अथवा चाहिँ त्यस्ता खालका घटनाहरूलाई सम्बन्धित निकाय भनेको अदालत अथवा चाहिँ विभिन्न चाहिँ प्रहरी कार्यालय पठाउने खालको चाहिँ जिम्मेवारी हुन्छ। त्यो हिसाबका साथ चाहिँ पठाउने कुराहरूको सन्दर्भमा न्यायिक समितिले भूमिका खेल्दछ।
सर मेयर साहब, जस्तो हरेक विशेष गरी अहिले कानुनकै कुरा गर्ने हो भने पनि महिला हिंसा सम्बन्धी कानुनहरू थुप्रै कानुन बनेका छन्, न्यायिक समितिहरू बनेको छ, पीडितले चाँडै न्याय पाउने भन्ने हिसाबले चाँडै उजुरी दिन सक्ने व्यवस्था पनि गरिएको छ, तर त्यहाँ अहिले हस्पिटलमा छटपटाउनु पर्दा पनि न्याय नपाउनु परेको स्थिति छ सर। यो घटनालाई लिएर के भन्नुहुन्छ सर? जनप्रतिनिधि पनि मुखदर्शक बन्ने, त्यहाँ प्रहरी प्रशासन पनि मुखदर्शक बन्ने, पीडितले न्याय कसरी पाउने सर?
ठिक छ,
उजुरी पनि लिन नमान्ने प्रहरीले, यो खै सर? महिला समानताको कुरा छ, महिला हिंसा अन्त्य गरेको कुरा छ, हिंसा शून्यताको कुरा छ, कानुनका कुरा छन्, यो फगत हुन् सर?
त्यसप्रति संवेदनशील छौँ हामी। त्यसकारण त्यो संवेदनशील र सत्य कुरालाई चाहिँ उठाउने कुराहरूको सन्दर्भमा हामीले चाहिँ जोड गर्छौँ र न्याय सम्पादन गर्ने कुराहरूको सन्दर्भमा पनि हामी लगायत सम्बन्धित क्षेत्रप्रति पनि हाम्रो चाहिँ सम्बन्धता हुन्छ। त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ।
सर अब यो घटनालाई विशेष गरी उहाँहरूले उजुरी पाउने, उजुरी दिने वातावरण चाहिँ कसरी बन्न सक्छ र नगरपालिका अन्तर्गतको न्यायिक समितिले कस्तो भूमिका खेल्न सक्छ यसमा?
उहाँले न्यायिक समितिमा ल्याउनु भने उजुरी दर्ता नहुने कुरै हुँदैन। न्यायिक समितिमा सजिलै दर्ता गर्नुहुन्छ। न्यायिक समितिमा सबैको न्यायिक पहुँच छ भन्ने हामीलाई लाग्छ।
हजुर,
त्यसकारण न्यायिक समितिमा उजुरी चाहिँ दर्ता गर्न निम्ति म आग्रह पनि गर्न चाहन्छु। त्यति मात्रै होइन, उहाँले चाहिँ प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न निम्ति प्रयत्न गर्नको निम्ति हामी सहजीकरण र सहयोग गर्न तयार छौँ।
हस्, यो सहजीकरणका लागि यहाँको गम्भीर ध्यान आकर्षण हुनेछ भन्ने विषयमा हामी विश्वस्त छौँ। यति भन्दै यहाँको समय र जानकारीका लागि धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो बाँसगढी नगरपालिकाका प्रमुख यति बेला शालिग्राम अधिकारी जोडिनु भएको थियो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो घटनालाई लिएर अहिले प्रहरी प्रशासन र सम्बन्धित न्यायिक समिति अझ बढी जिम्मेवार हुनुपर्ने देखिएको छ। केही बेर अघि हामीलाई आएको एउटा गुनासो सम्बन्धी हामी यति बेला यो प्रसङ्गलाई यहाँ समावेश गर्न गइरहेका छौँ। विशेष गरी असहीहरूको भर्ना प्रक्रियामा इक्जाम दिन नपाएको भन्दै केही सर्वसाधारणले हामीलाई गुनासो गरेका थिए। विमलाजीको प्रसङ्गलाई यहीँ थाती राख्दै र यस विषयलाई फेरि पनि फलोअप गर्ने प्रतिबद्धता सहित अहिलेलाई भने हामीलाई केही बेर अघि आएको एउटा गुनासोसँग सम्बन्धित रहेर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रहरी वरिष्ठ उपरीक्षक कुबेर सिंह खातुन हामीसँग जोडिनु भएको छ, खापुम हामीसँग जोडिनु भएको छ। सर स्वागत छ यहाँलाई कार्यक्रममा।
मेरो नाम चाहिँ चन्द्र कुबेर खापुङ हो, कुबेर सिंह होइन,
ए चन्द्र कुबेर, माफ गर्नुहोला, चन्द्र कुबेर खापुन भन्नुहोस् है।
चन्द्र कुबेर हो, खापुङ।
सर अब केही बेर अघि हामीलाई कार्यक्रममा एकजना विशेष गरी अब यो सिन्धुलीबाट एउटा गुनासो आयो सर। प्रहरी तालिम केन्द्र दुधौलीमा चाहिँ विशेष गरी अहिले असहीहरूको इक्जाम चलिरहेको सन्दर्भमा उहाँलाई PCR report ल्याउनु भनेर भनियो, तर PCR report लग्दा पनि उहाँलाई प्रवेश गर्न दिइएन भन्ने किसिमको गुनासो उहाँको थियो। के हो सर, थुप्रै व्यक्तिहरू यसरी इक्जामबाट वञ्चित भएको स्थितिबारे उहाँले जानकारी गराउनु भएको थियो, के हो सर?
हामीलाई त्यस्तो लाग्दैन। हामीले के भनेका छौँ भनेदेखि अहिलेको यो वर्तमान यो महामारीको मध्यनजर हामीले चाहिँ छनौट प्रक्रियालाई अगाडि बढाउँदाखेरि त्यो फिजिकल कन्ट्र्याक्टमा पनि आउने भएको कारणले यो शारीरिक यो के अरे स्वास्थ्य परीक्षण र यो शारीरिक यो दौडाउने गर्ने कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूमा PCR report मागेका छौँ हामी।
हजुर हजुर
तर त्यसरी जो PCR report ल्याएर आउनेलाई फर्काउनु पर्ने केही कारण पनि छैन र त्यसरी फर्काएको छ जस्तो मलाई लाग्दैन। त्यस्तो रिपोर्ट हामीलाई छैन। हामीले केही मिसअन्डरस्ट्यान्डिङहरू केही होला, अब कतिपय कुरा चाहिँ जस्तो PCR रिपोर्टहरू इमेलबाट रिपोर्ट पठाउने ल्याबले अथवा मोबाइलमा SMS mobile मार्फत पठाउने गरेको पनि पाइएको छ। अब त्यस्तो अवस्थामा त्यो अवस्थाहरूलाई हामीले मान्ने मान्दिने भनेर हामीले सम्बन्धित त्यहाँका जो छनौटमा संलग्न हुनुहुन्छ त्यहाँको समादेशक लगायत उहाँहरूलाई
सर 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 यति बेला हजुर सर यति बेला हामीलाई जो गुनासो गर्ने व्यक्ति हुन् उहाँले फेरि यहाँलाई केही बताउन चाहनु भएको छ, प्रत्यक्ष रूपमा पुनः जोडिनु भएको छ। हजुर सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु हजुर, सुन्दैछु।
सुनिरहेको छु।
यति बेला हामीसँग वरिष्ठ प्रहरी जोडिनु भएको छ, चन्द्र सर जोडिनु भएको छ। तपाईँको समस्या के हो एकपल्ट उहाँलाई जानकारी गराउनु होला।
सर हाम्रो समस्या के थियो भने सर, हामी यहाँ फिजिकलको लागि आएका थियौँ सर। अब प्रहरी प्रधान कार्यालयबाट पूर्ण रूपले एकदम पुरा भनौँ न अधुरो सूचना दिनुभयो उहाँले।
हजुर
जस्तै अब रिपोर्ट 24 के अरे 72 घन्टा अगाडिको रिपोर्ट उहाँले भनेर भन्नुभयो। हामी अब जस्तै सम्बन्धी अब काठमाडौँ बाहेक अन्य अन्य ठाउँमा 72 घन्टाभन्दा अगाडि 3 दिन 4 दिन 5 दिन 6 दिनसम्म लागेका छन् सर रिपोर्ट दिनलाई।
हजुर
हामीले त्यही अनुसार हामीले वीरगन्जबाट हामीले रिपोर्टको लागि सर त्यहाँ स्वाब सङ्कलन गरायौँ। स्वाब सङ्कलन गराएपछि या त डाक्टरले सर हामीलाई समयमा दिइदिनु पर्थ्यो, या त हामीलाई यहाँ जब प्रहरी प्रधान कार्यालयबाट जुन नोटिस आएको छ त्यो नोटिसमा स्वाब र रिपोर्ट 72 घन्टाभित्रको चाहिने होइन भने अनिवार्य रूपमा चाहिने, नभए हामीले समावेश नगराइने भनेर उहाँले भन्नुभएको भए हामीले त्यही अनुसार पहिल्यै पूर्व तयारी गरेर आउँथ्यौँ होला। यदि त्यो प्रावधान अनुसार हामीलाई यदि समावेश नगराइने हो भने हामीलाई के भविष्यसँग खेलवाड भयो सर? हामीलाई फेरि पूर्ण रूपले हामीलाई यसरी इक्जाम लिइदियोस्, हामीलाई इक्जाम दिइदिएर बरु हाम्रो केही कमजोरी हुन्छ, त्यो हामीलाई समस्या हुन्छ, आफ्नो व्यक्तिगत समस्या भइदिन्छ।
ल ठिक छ, ठिक छ। चन्द्र सर सुन्दै हुनुहुन्छ, उहाँले भनेको सुन्नुभयो?
अब मैले सुनिरहेको छु कि उहाँहरूले कुरो अझै क्लियर बुझ्नु भएको छैन, उहाँहरू यत्तिकै तर्को कुरा गरिराख्नु भएको छ। यथार्थ कुरा के हो भने हामीले 72 घन्टा भनेको 3 दिन हो, 3 दिन भनेको लामो टाइम हुन्छ।
हजुर
3 दिनभित्रको रिपोर्ट लिएर नेपालको जुनसुकै कुनाबाट जुनसुकै कुना पुग्न सकिन्छ 3 दिनमा।
हजुर
हाम्रो क्यालकुलेसन त्यो हो र त्यो 72 घन्टा भनेको एउटा अहिलेको यो स्ट्यान्डर्ड पनि हो। अब त्यसका अतिरिक्त त्यसमा पनि यदि कसैको रिपोर्टै पोजिटिभै आयो, ल कसैको आएर पोजिटिभ भएको कारणले तत्काल समावेश हुन नसक्ने अवस्था आयो भने उहाँहरूलाई नि पुनः हामी त्यसको कमसेकम यो परीक्षाको मिति सकेको 2 हप्ता पछाडि अर्को सूचना प्रकाशित गरेर फेरि हामी उहाँहरूलाई फेरि परीक्षा लिन्छौँ क्या। हामी यो कुरा भइरहेको छ, त्यो उहाँहरू त्यतिकै तर्को कुरा गरिरहेको छ, उहाँहरूलाई अधुरो भयो, उहाँहरूले चाहिँ अस्पष्ट बुझ्नुभयो। हामीले क्लियर भने हौँ, हामीले 72 घन्टाभित्रको चाहिँ PCR रिपोर्टसँग आउनुहोस् भने हौँ। यदि त्यसो गर्दाखेरि पनि नआउने हो भने के गर्ने त भन्ने सन्दर्भमा पनि हामीले वैकल्पिक अब त्यो परीक्षाको सकिएपछि फेरि अर्को मिति तोकेर हामी उहाँहरूलाई फेरि अवसर पाउनुहुन्छ, उहाँहरूलाई फेरि हामीले संलग्न गराउने भन्ने हामीले निर्णय गरिहाल्छौँ।
भनेपछि फेरि उहाँहरूले इक्जाम दिन सक्ने चान्सेस छ? हस्, यो जानकारीका लागि धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला प्रहरी वरिष्ठ परीक्षक चन्द्र कुबेर खापुन सर र उहाँसँग हामीले केही बेर अघि हामीलाई आएको एउटा गुनासो भर्ना सम्बन्धी, असही भर्ना सम्बन्धी इक्जाम दिन नपाएको विषयमा PCR रिपोर्टलाई लिएर यो गुनासो गर्नुभएको थियो र यो गुनासो सम्बोधन गर्ने प्रयासस्वरूप उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार ती छुटेका व्यक्तिहरूले फेरि पनि इक्जाम दिन पाउने वैकल्पिक व्यवस्था पनि छ भन्ने किसिमको सुखद कुरा उहाँले बताउनु भएको छ। दर्शकवृन्द, यहाँहरूको समस्या समाधान गर्ने अभिप्राय स्वरूप सञ्चालन गरिएको यस कार्यक्रम आजका लागि भने यही सकिन्छ। नियमित रूपमा हामी न्यूज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ र आजका लागि भने बिदा हुने समय भएको छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि विभिन्न विषयवस्तुहरूसहित आज उठेका केही महत्त्वपूर्ण विषयहरूको फलोअपसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।